तपाईँले ब्यानरमा देखिरहनु भएको छ आज हामी के विषयमा कुराकानी गर्दैछौँ भनेर। त्यो हुनाले चाहिँ तपाईँहरूसँग अब हामी सकेसम्म तपाईँहरूका अन्तर्क्रियात्मक कार्यक्रमबाट, विशेष गरी गाउँपालिकाबाट, वडाबाट प्रवाह भएको सेवा सुविधा विकास निर्माणको काममा के कस्तो काम भएको छ त, तपाईँहरूलाई कतिको चित्त बुझेको छ या कहाँ गुनासो छ, यो चाहिँ गुनासो राख्ने ठाउँ हो। प्रत्येक पालिकाले यो कार्यक्रम राखेका हुन्छन्, किनकि नागरिकहरूको लागि गरेको काम नागरिकहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, किनकि राजनीति गर्ने व्यक्तिले विकास निर्माणका कामहरू गरिरहेको हुन सक्छन्, काम भइरहेको छ, त्यो भइरहेको काममा तपाईँहरूको गुनासो के रहन्छ भन्ने विषयमा छलफल गर्छौँ। सबभन्दा पहिला मेरो परिचयबाट जान्छु। म रामकुमार थापा, नीलकण्ठ एफएममा काम गर्छु। तपाईँहरूलाई याद छ भने जनतासँग प्रमुख कार्यक्रम तपाईँले प्रत्येक महिनाको अन्तिम बुधबार नीलकण्ठ एफएममा सुनिरहनु भएको होला। कार्यक्रम प्रस्तोता म आफै हो। विशेष गरी थोरै गाउँपालिका छन्, गाउँपालिकाका नागरिकप्रति उत्तरदायी हुने गाउँपालिका, त्यसमध्ये नेत्रा डोक्जुङ गाउँपालिका पनि एक हो। जस्तै मैले आफूले गरेको काममा नागरिकले सोधेको प्रश्नमा उहाँले रेडियोबाट पनि योभन्दा अगाडि आफ्ना कुराहरू राखिरहनु भएको छ। र आज चाहिँ तपाईँहरूसँग प्रत्यक्ष भेटेर कुराकानी गरेर हामी कति कुरा भन्छौँ नि, बाहिर यो गरेन, त्यो भएन, यहाँ यस्तो भयो रे, हामी गुनासा चाहिँ बढी गर्छौँ। कहाँ गर्छौँ? बाहिर गर्छौँ, मेलामा गर्छौँ, काहीँ बिहेमा गयो, भदरमा गयो, के कुरा हुन्छ, यहाँ त हुँदै भएन। तर हामी सम्बन्धित ठाउँमा भन्यौँ कि भनेनौँ, त्यो आयो कि आएन। आज चाहिँ प्रत्यक्ष एउटा अध्यक्षज्यू गाउँपालिकाको, त्यसै गरी हाम्रो हाकिम साहेब यहीँ हुनुहुन्छ, सिङ्गो गाउँपालिका तपाईँहरू माझ हुनुहुन्छ। र गाउँपालिकामा हामी कति कुरा भन्छौँ नि, सुशासनका कुराकानी गरिरहेका छौँ, जवाफदेहिताका कुराकानी गरिरहेका छौँ, त्यो कतिको प्रभावकारी भएको छ त, तपाईँले अनुभूति गर्नु भएको छ कि भएको छैन, यो विषयमा हामी छलफल गर्छौँ। र अब ढिला नगरिकन आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको लागि यसै गाउँपालिकाका अध्यक्ष मेघनाथ रिजाल सरलाई म आग्रह गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नको लागि यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिराम शाह सरलाई म आग्रह गर्न चाहन्छु, ताली बजाएर स्वागत गर्नुहोला। त्यसै गरी यसै वडाका वडा अध्यक्ष हरि अधिकारी सरलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी कार्यपालिका सदस्य श्री सन्तमाया तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी ज्ञानबहादुर अधिकारी सरलाई पनि वडा सदस्यज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न आग्रह गर्न चाहन्छु। त्यसै गरी बेनबहादुर अधिकारी सर वडा सदस्य हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी जानु विश्वकर्मा ज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी पूर्व वडा अध्यक्षज्यू हाम्रो विजय सर हुनुहुन्छ, पाखरिन सर, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी गाउँपालिकाका प्राविधिक शाखा प्रमुख राजकुमार श्रेष्ठ सरलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी योजना शाखा प्रमुख सुमन श्रेष्ठ सरलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी स्वास्थ्य शाखा प्रमुख जीवन लामा सरलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी जिन्सी शाखा प्रमुख ज्ञानेन्द्र राज दाहाल सरलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी पशु सेवा शाखा प्रमुख निर्मल चौधरी सरलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी शिक्षा शाखा प्रमुख डोलमाया तामाङ म्यामलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। र यस कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीलाई म यथास्थानमा आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। अब नेत्रा डोक्जुङ गाउँपालिकाको विषयमा तपाईँहरूलाई गाउँपालिकाले गरेको काम कस्तो लागिरहेको छ, भएका विकास निर्माणको काममा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, या तपाईँ सेवा प्रवाह लिन जाँदाखेरि वडामा आउँदाखेरि होला, पालिका जाँदाखेरि होला, त्यहाँ सेवा सुविधा कस्तो छ, कतिको चुस्त दुरुस्त बनाइएको छ, कतिको सेवाग्राहीको भावना बुझिएको छ, त्यो खाले विषयमा चाहिँ अब आज हामी कुराकानी गर्छौँ। विशेष गरी किन गरिरहेका छौँ भन्दाखेरि कुनै कमजोरी हुनसक्छ, कुनै समस्या भयो भने सुधारिएर तपाईँका गुनासा सुन्ने र आगामी दिनमा गाउँपालिकाले सेवा प्रवाह गर्दाखेरि चाहिँ नागरिकलाई सहज हुने गरी अलिकति चाहिँ उहाँहरूलाई सहज रूपमा चाहिँ सेवा प्रवाह गराउने चाहिँ आजको कार्यक्रमको चाहिँ उद्देश्य हो। किनकि हामी सुशासनका कुरा गर्दाखेरि, हामी पारदर्शिताका कुराकानी गर्दाखेरि, हामी जवाफदेहिताका कुराकानी कोसँग हुने भन्दाखेरि जनतासँग हुने हो, नागरिकसँग हुने हो। जो तपाईँहरू आज यो कार्यक्रममा सहभागी हुनुभएको छ भनेदेखि हामी तपाईँहरू यहाँ गाउँपालिका भनौँ, वडा भनौँ, जो भए पनि तपाईँहरूको लागि चाहिँ जवाफदेहिता हुनुपर्छ। त्यही भएर जनता सेवक भन्छन् नि, जनताको सेवक भएर काम गर्ने हो नि त राजनीति गर्ने व्यक्तिले, होइन? त्यही भएर पनि तपाईँहरूलाई के कसो भइराखेको छ, यहाँका बाटोका कुरा होला, खानेपानीका कुरा होला, त्यहाँ भएको विकास निर्माणको काममा चाहिँ काहीँ तपाईँहरूलाई अनियमितता भए जस्तो लाग्यो होला, काहीँ भ्रष्टाचार गरेको भन्ने कुरा आयो होला, सेवा लिँदाखेरि झड्किने, रिसाउने या बस समस्या हुन सक्छ होला। यसमा चाहिँ के हो, तपाईँहरूको कुरा सवालको जवाफ माग्ने कुराहरू हुन्। तपाईँहरूले प्रत्यक्ष कोसँग के विषयमा कुरा राख्ने हो, यसमा चाहिँ हामी के गर्छौँ, यहीँ छलफल गर्छौँ र काहीँ समस्या भयो भनेदेखि त्यो समस्या समाधान गर्नकोतिर चाहिँ लाग्छौँ। यो भएर चाहिँ यो कार्यक्रम राखिएको छ। यो त्रैमासिक या चौमासिक रूपमा गर्नुपर्ने कार्यक्रम चाहिँ हो। अरू पालिकाहरूले पनि यो कार्यक्रम चाहिँ गर्नुहुन्छ, तर यो यस गाउँपालिकामा चाहिँ हामीले प्रत्येक वर्ष तपाईँहरूसँग बसेर प्रत्यक्ष भेटघाट गरिरहेका छौँ। किनकि हामी अरूको पछाडि भन्दाखेरि पनि सिङ्गो गाउँपालिकैसँगै हुँदाखेरि चाहिँ काम के भइरहेको छ भन्ने विषयमा हिसाबले चाहिँ छलफल हुन्छौँ। र अब तपाईँलाई म चाहिँ के लाग्छ भने म चाहिँ पहिलो कार्यकालदेखि नै यो यहाँ तपाईँहरूसँग चाहिँ काम गरिराखेको छु। योभन्दा अघिल्लो हाम्रो चाहिँ पूर्व गाउँपालिका अध्यक्षज्यूको पालादेखि नै म यसै तपाईँहरू गाउँ टोलमा गएको छु। त्यो बेलामा तपाईँहरूको गुनासो पनि सुनेको छौँ हामीले तपाईँको गुनासाहरू सम्बन्धित ठाउँमा पनि राखेका छौँ र हामीले तपाईँहरूलाई हाम्रो साथीहरू आएर पालिकामा होला, वडामा होला, कतिको सन्तुष्ट हुनुहुन्छ भनेर हामीले एउटा सर्वेक्षण फारम पनि भरेका छौँ। त्यो पनि हामी तपाईँलाई प्रस्तुत गर्छौँ। त्यहाँ वडामा जाँदा के भयो, गाउँपालिकामा जाँदा के भयो भन्ने विषयमा कतिको सन्तुष्ट हुनुहुन्छ, कुन काममा तपाईँलाई असजिलो भयो, के काममा चाहिँ समस्या छ भनेर तपाईँहरूको गुनासाहरू हामीले यहाँ चाहिँ के छ लिपिबद्ध बनाएर राखेका छौँ। तपाईँहरूमध्ये कतिलाई भेटियो पनि होला या भेटिएन पनि होला। हामी चाहिँ के हो, तपाईँहरू गाउँमा टोलमा देख्दाखेरि भेट्दाखेरि चाहिँ गाउँपालिकाको सेवा प्रवाहमा के भइरहेको छ भन्ने विषयमा चाहिँ कुराकानी गर्छौँ। तपाईँ आज हेर्ने हो भने नैतिकताका कुराहरू धेरै प्रश्न उठिरहेका छन्, किनकि सुशासनका कुराहरू उठिरहेका छन्। तपाईँहरू नेत्रा डोक्जोङ गाउँपालिकालाई अझै समृद्ध बनाउनको लागि, अझै सहजिलो बनाउनको लागि, तपाईँहरूलाई सेवा प्रवाहमा अझै राम्रो बनाउने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको छ। म यो आयोजक गाउँपालिकालाई म धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू, हाकिम साहेब, वडाध्यक्षज्यूहरू, जो यहाँ शाखा प्रमुखज्यूहरू, तपाईँहरू शाखामा पनि जानुहुन्छ, त्यहाँ शाखामा सेवा प्रवाह के भइराखेको छ त्यो विषयमा चाहिँ छलफल गर्छौँ। र आजको कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नको लागि किन यो आयोजना गरिएको, नागरिकसँग किन यसरी बसेको, छलफल किन गरेको, तपाईँको गुनासो किन सुनिएको। फेरि गुनासो सुन्ने मात्रै होइन, गुनासो सुनेपछि के गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। तपाईँले अहिले वर्ष पनि त्यही एउटा गुनासो राख्नुभयो, अर्को वर्ष पनि त्यही गुनासो राख्नुभयो भने त्यसले कुनै फरक पनि ल्याउँदैन। जे ग्याप छ, जे समस्या छ, त्यो समस्यालाई चाहिँ के कसरी चाहिँ के गर्न सकिन्छ, निरूपण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ। तपाईँहरूका कुराहरू पनि सुन्छौँ। र आज सिङ्गो गाउँपालिका यहीँ हेर्नुहोस् त, सबै शाखा प्रमुख यहीँ हुनुहुन्छ, गाउँपालिकाको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, पूर्व प्रशासकीय अधिकृतज्यू यहीँ हुनुहुन्छ। तपाईँले धक फुकाएर आफ्ना समस्याहरू, तपाईँको व्यक्तिगत कुरा होइन, किनकि यो चाहिँ सामाजिक काम हो, सामाजिक क्रियाकलाप हो। तपाईँहरूले कोही रिसाउँछ, कोहीले केही हुन्छ कि भनेर डर मान्नु पर्दैन। मैले यो कुरा सोद्धाखेरि चाहिँ न अर्को मेरो काममा चाहिँ नगरिदिने पो हो कि भन्ने हिसाबले तपाईँले केही नराख्नुहोस्, किनकि तपाईँ हाम्रोका कारणले अरूले पनि सेवा प्रवाहमा विकास निर्माणको काममा सहज होस् भन्ने उद्देश्यले हो। यति भन्दै आजको कार्यक्रमको विषयवस्तुमाथि प्रकाश पार्नको लागि यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिराम शाहलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक राम कुमार थापाज्यू। नेत्रावती डबजङ गाउँपालिकाको आर्थिक सहयोग र बिन्दुकेशर मिडिया प्रणालीको समन्वयमा सञ्चालित सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्ष तथा यसै गाउँपालिकाका आदरणीय दाइ श्री मेघनाथ रिजालज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष हरि अधिकारीज्यू, यसै गरी कार्यपालिका सदस्य सन्तमाया तामाङज्यू, ज्ञानबहादुर अधिकारीज्यू, वडा सदस्य बेनबहादुर अधिकारीज्यू, जान्यु विश्वकर्माज्यू र पूर्व वडा अध्यक्ष विजय पाखरिनज्यू, पूर्व कार्यपालिका सदस्य जङबहादुर घलेज्यू, न्यायिक समितिका सदस्य मानबहादुर घलेज्यू, स्वास्थ्य शाखा प्रमुख जीवन लामाज्यू, प्राविधिक शाखा प्रमुख राजकुमार श्रेष्ठज्यू, शिक्षा शाखाबाट निमित्त प्रमुखको रूपमा आउनुभएका डोल्मा म्याडमज्यू, जिन्सी शाखा प्रमुख ज्ञानेन्द्र राज दाहालज्यू, यसै गरी यहाँ नीलकण्ठ एफएमबाट आउनुभएका नीलकण्ठ एफएमका सञ्चालक बद्री अधिकारीज्यू र आकाश भाइ र यहाँ उपस्थित विभिन्न टोल सुधार समितिबाट आउनुभएका सम्पूर्ण सहभागी ज्यूहरूमा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। पुनः सर्वप्रथम सार्वजनिक सुनवाई हामीले बुझ्नुपर्ने हुन्छ। सार्वजनिक सुनवाई भनेको सार्वजनिक निकायबाट प्रवाह हुने सेवाका सम्बन्धमा सरोकारवाला निकाय र सेवा प्रवाह गर्ने पदाधिकारीको बिचमा हुने अन्तर्क्रियालाई जनाउँछ। जस्तै कि अहिले हजुरहरू चाहिँ सरोकारवाला निकाय हुनुभयो, हामी चाहिँ एक किसिमको सार्वजनिक पदाधिकारीलाई हामी यसरी जुन अन्तर्क्रिया, छलफल, गोष्ठी हुन्छ त्यसलाई हामी सार्वजनिक सुनवाई भन्छौँ। सरोकारवाला निकाय र सेवा प्रवाह गर्ने पदाधिकारीको बिचमा यसरी नै सार्वजनिक स्थलमा उपस्थित भएर एकअर्का बीच दोहोरो संवाद हुने गरी हुने प्रश्नोत्तर, जवाब, संवाद, छलफल, गोष्ठीलाई हामी सार्वजनिक सुनवाईको रूपमा लिने गरिन्छौँ। अब भन्नुपर्दा सार्वजनिक सुनवाईको सुरुवात कहाँबाट भयो भने पनि यहाँहरूको जिज्ञासा हुनसक्छ। सर्वप्रथम 20औं शताब्दीमा जब विभिन्न देशहरूमा लोकतान्त्रिक शासन पद्धति र कानुनी राज्य व्यवस्थाको सुरुवात हुन थाल्यो, तब चाहिँ सार्वजनिक सुनवाई त्यो सँगै सुरुवात भएको मानिन्छ। र जब सन् 1960मा पर्यावरणको मुद्दालाई लिएर र सामाजिक विषयका, यस्तै सामाजिक विषयका मुद्दाहरूलाई लिएर सार्वजनिक निकायका पदाधिकारीहरूले के महसुस गर्यो भने होइन, यो पर्यावरण र सामाजिक मुद्दाहरूमा नागरिकलाई पनि सहभागिता गराउनुपर्छ है, नागरिकहरूको सहभागिता अनिवार्य हुनुपर्छ है भन्ने जब महसुस गर्यो तबदेखि यसको व्यापकता सुरु हुन थाल्यो। नेपालमा भन्नुपर्दाखेरि विक्रम सम्वत 2055 सालदेखि स्थानीय निकाय, पहिला हामी सुन्ने गरिन्थ्यो, अहिले त स्थानीय सरकार भन्छौँ, स्थानीय निकाय थियो, स्थानीय निकायबाट यसको सुरुवात भएको मानिन्छ, सुरुवात भएकै हो। र जब विक्रम सम्वत 2060 सालमा, 60 सालभन्दा पछाडि यसलाई चाहिँ कानुनी रूपमै सार्वजनिक सुनवाई गर्नुपर्छ भन्ने कानुनी व्यवस्था गरियो, अनिवार्य सार्वजनिक सुनवाई गर्नुपर्छ है भने जब सरकार लगायतका अन्य निकायलाई जब महसुस भयो त्यसपछि कानुनी रूपमै यसलाई व्यवस्था गरियो। र विक्रम सम्वत 2064 सालमा जब सुशासन ऐन जारी भयो, सुशासन ऐनको दफा 30 को उपदफा 1 मा सार्वजनिक सुनवाई अनिवार्य रूपमा गर्नुपर्छ जब व्यवस्था गरियो त्यसपछि यसले व्यापकता पायो। अब यसको महत्त्व के हो भन्दाखेरि यहाँहरूले सोध्नुपर्ने जिज्ञासा हुन सक्छ। यसको महत्त्व भन्दाखेरि सार्वजनिक निकाय, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई जवाबदेही बनाउने हो, उहाँले गरेका क्रियाकलापलाई जवाबदेही बनाउने हो, उत्तरदायी बनाउने हो। र यसले अर्को सरोकारवाला निकाय भनेको नागरिक र सार्वजनिक निकायका पदाधिकारीहरूबीच दोहोरो संवादको स्थापना गर्छ। जस्तै अहिले त हजुरहरूले पनि क्वेसन एराइज गर्न सक्नुहुन्छ, हामीले जवाब दिन्छौँ, एक किसिमको त्यो पनि हो। र यसले हजुरहरूलाई, जनतालाई, नागरिकलाई सूचनाको हक प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसबाट हजुरहरूले के कस्ता गतिविधिहरू पालिकामा भइरहेछ त्यो समेत यहाँहरूले जानकारी पाउनुहुन्छ। र अर्को कुरा भन्नुपर्दा यसले पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। यति मात्र नभइकन यसले सुशासनको मार्फतबाट वित्तीय सुशासन कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। वित्तीय सुशासन कायम गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्छ। समग्रमा भन्नुपर्दा राष्ट्रकै विकासमा योगदान पुर्याउँछ। समग्र आर्थिक गतिविधिमा पारदर्शिता कायम गरी देशकै विकासमा एउटा महत्त्वपूर्ण रोल प्ले गरिराखेको हुन्छ। त्यही भएर यसलाई सार्वजनिक सुनवाईलाई जनताको अदालत पनि भनिन्छ। अब यो चाहिँ हजुरहरूलाई सार्वजनिक सुनवाईको बारेमा म जानकारी गराएँ र साथसाथै म अब सञ्चालकज्यूले मलाई माइक हस्तान्तरण गरेपछि म दुई चारवटा कुरा पालिकाको पनि राख्न चाहेँ, यहाँहरूको जिज्ञासा हुन सक्छ होइन। यसपालिको बजेट आर्थिक वर्ष 81-82 मा हामीले 41 करोड 20 लाख 61 हजारको बजेट विनियोजन गरेछौँ गाउँपालिकाबाट, 41 करोड 20 लाख 61 हजार, जसमध्ये दुई किसिमको खर्च हुन्छ। हामीले नर्मली भाषामा बुझ्दाखेरि एउटा चालु खर्च, अर्को पुँजीगत खर्च भनिन्छ। हजुरलाई जिज्ञासा हुन सक्छ चालु कसलाई हुन्छ, पुँजीगत कसलाई हुन्छ। चालु खर्च भनेको जस्तै हामीले यो प्रशासनिक कामहरू गर्नको लागि शिक्षकहरूको तलब भत्ता, जस्तै वृद्ध वृद्धाहरूको पेन्सन हुन्छ होइन, अब कर्मचारीहरूको तलब भत्ता हुन्छ है, कहिलेकाहीँ स्टेसनरी किन्नुपर्ने हुन्छ गाउँपालिकामा है, र कहिलेकाहीँ कार्यक्रमहरू गर्नुपर्ने हुन्छ यहाँहरूलाई सूचित गर्नको लागि, क्षमता अभिवृद्धि गर्नको लागि है। यस्ता क्रियाकलापहरू जुन समावेश भएको हुन्छ त्यसलाई हामी चालु बजेट भन्छौँ। चालु बजेटतर्फ हामीले 26 करोड 16 लाख 20 हजार रुपियाँ विनियोजन भएको छ। यसमा टिचरहरूको पनि स्यालेरी एड हुन्छ है, सबै जोडेर हामी हुन्छ। यो टोटली खर्च पनि हुँदैन, यहाँहरूलाई पछि म जानकारी गराउँछु, स्पष्टीकरण पनि यहाँहरूलाई दिन्छौँ। र अर्को चाहिँ पुँजीगत खर्च भन्छ। पुँजीगत खर्च भनेको पूर्वाधार निर्माणमा हामी जुन चाहिँ वर्षौँ वर्षसम्म रहिरहन्छ, सडक पूर्वाधार भयो, लगायतका कृषि पूर्वाधार, खानेपानी, यस्ता पूर्वाधारको क्षेत्रमा हुने बजेटलाई हामी 15 करोड 45 लाख 95 हजार रुपियाँ विनियोजन भएको छ यो पुँजीगत बजेट गाउँपालिकाबाट। र जसमध्ये चाहिँ अहिलेसम्म चालुतर्फ भन्दाखेरि करिब करिब 17% बजेट खर्च भएको छ र पुँजीगत खर्चतर्फ करिब करिब 12% खर्च हुन पुगेको छ। अहिले चाहिँ चालु अलिक बढी देखाएको छ स्वाभाविक रूपमा। र मलाई लाग्छ जब यहाँहरूको काम सुरु हुन्छ, योजनाहरू होइन, र ठेक्कापट्टाको कामहरू सुरु हुन्छ, त्यसपछि चाहिँ पुँजीगत खर्च ह्वात्तै बढिन्छ। त्यो एउटा यहाँहरूलाई जानकारी सेयर गर्न चाहेँ। र त्यसपछि हामी आर्थिक विकासतर्फ भन्दाखेरि 1 करोड 67 लाख 43,500 रुपियाँ विनियोजन गरेका छौँ। यसै गरी सामाजिक विकासतर्फ 16 करोड 38 लाख 50,000 15 हजार रुपियाँ विनियोजन गरेका छौँ, जस अन्तर्गत शिक्षा स्वास्थ्यहरू पर्छ। पूर्वाधारतर्फ 11 करोड 19 लाख 13,500 रुपियाँ विनियोजन गरेका छौँ। यसै गरी सुशासन तथा सम्बन्धित क्षेत्रमा 1 करोड 43 लाख 58 हजार रुपियाँ विनियोजन गरेका छौँ। र यसै गरी कार्यालयको सञ्चालन खर्चमा 10 करोड 86 लाख 65 हजार रुपियाँ विनियोजन गरेका छौँ हामीले। यसमा चाहिँ यहाँहरूको जिज्ञासा हुनसक्छ कि 41 करोडमा 41 करोडै रुपियाँ खर्च हुन्छ त? त्यसको पनि अहिले जवाब आउँदैछ है, हजुरहरूले सुन्नुहोला ध्यानपूर्वक। यो पैसा जुन आए हामीले 41 करोड समथिङ हामी विनियोजन गरेका छौँ, यसतर्फ सङ्घीय सरकारले हामीलाई अनुदान मार्फत पठाउँछ, जुन चाहिँ एउटा समानीकरण अनुदान हुन्छ, सशर्त अनुदान हुन्छ र विशेष अनुदान हुन्छ, सम्पूरक अनुदान पनि हुन्छ। चार किसिमले पैसा आउँछ। जसमध्ये यो सङ्घीय समानीकरण जुन छ त्यो चाहिँ सङ्घीय सरकारले म तपाईँहरूलाई यो नेत्रावती पालिकालाई 9 करोड 41 लाख दिन्छु है भन्ने कमिटमेन्ट गरे हुन्छ है। अहिले समय भन्दाखेरि तपाईँहरूलाई प्राप्त हामी कहाँ चाहिँ 4 करोड 70 लाख 50 हजार रुपियाँ प्राप्त भएको छ, जुन चाहिँ 50% हुन आउँछ। यो समानीकरण अनुदान राज्यले नघटाउनु पर्ने नीति हुँदाहुँदै पनि प्रत्येक वर्ष घटेरै आउँछ। जति भन्छ सङ्घले म तपाईँलाई दिन्छु त्यति पैसा आइपुग्या हुँदैन पालिकामा, पहिलो कुरा। अर्को चाहिँ राजस्व बाँडफाँड हुन्छ, सङ्घीय राजस्व बाँडफाँड, जुन चाहिँ हामीले यो गाउँपालिकामा सङ्घीय राजस्व बाँडफाँडबाट करिब करिब हाम्रो 6 करोड 6.5 करोड रुपियाँ दिन्छौँ भनेको छ सरकारले। 6.5 करोडबाट यो कहिले पुरा आउँदैन।
75% आयो भने त्यही बढी मान्नुपर्छ। राजस्व उठाए हुँदैन, सँगसँगै तपाईँहरूले पनि पठाउँदैन, एक किसिमको परिपत्र पठाइदियो, सिद्धियो। अब उहाँलाई केही गर्ने अवस्था पनि हुँदैन। र यहाँ जस्तै यहाँहरूको योजनाहरू अल्पत्र कहिलेकाहीँ सुनिन्छ नि, अल्पत्र पऱ्यो भुक्तानी हुन बाँकीमा राख्नुपर्ने कारण यो हुन्छ क्या। अर्को चाहिँ सशर्त अनुदान हुन्छ। सशर्त अनुदान भनेको ग्रान्टको रूपमा हुन्छ। यो चाहिँ यही मानव यो टेबल छ भने टेबल बनाउनु मात्र खर्च गर्नु है, स्वास्थ्य छ भने स्वास्थ्यमा मात्र खर्च गर्नु है, तोकेर हुन्छ। यो चाहिँ करिब करिब 12 करोड 37 लाख 60 हजार रुपियाँ आउँछ। र यो 12 करोडमा तपाईँहरूलाई एउटा विडम्बना कुरा के भन्नु भन्दाखेरि करिब करिब प्रत्येक वर्ष आधी पैसा, आधीभन्दा पैसा फर्काउनु पर्छ, खर्चै हुँदैन यो पैसा र खर्च गर्नै सकिँदैन। यो पैसा यदि हामीलाई एकमुष्ट पठाएको भए पालिकामा, ल तपाईँहरूले नै त्यसको बजेट विनियोजन गरेर त्यहीबाट यो क्षेत्रमा छुट्याउनु भनेको भए त्यो ठिक हो, नभए यो पैसा बाँकी रह्यो भने फिर्ता गर्नै पर्छ अनिवार्य रूपमा, यसमा अरू केही उ छैन। र अर्को विशेष अनुदानमा सङ्घले 1.5 करोड रुपियाँ छुट्याएको छ, जुन चाहिँ हाम्रो थर्पु सेमजुङ मार्पाकमा सरी यो सम्पूरक अनुदानमा सडकमा जुन अहिले ठेक्का लागेछ र त्यसमा 1.5 करोड रुपियाँ पालिकाले पनि थप्नुपर्ने हुन्छ। सम्पूरक भनेको साझेदारी जस्तै हो, आधी तपाईँको, आधी सङ्घीय सरकारको, आधी स्थानीय तहको गरेर 3 करोडको बजेटमा जुन ठेक्का लागेछ यो ठेक्का चाहिँ 88 लाख बिलोमा गएको छ, करिब करिब 28% हुन आउँछ। यो पनि यहाँहरूमा म जानकारी सेयर गर्न चाहेँ। अनि त्यसपछि विशेष अनुदान हुन्छ। यसपालि हामी कहाँ विशेष अनुदानको कार्यक्रम सङ्घबाट परेको छैन। अघिल्लो वर्ष हाम्रो यो हजुरहरूलाई थाहा छ 5 नम्बर वडामा खानेपानीको जुन परेको थियो ठुलो प्रोजेक्ट 1 करोडको विशेष अनुदान यसपालि चाहिँ परेको छैन। र अर्को चाहिँ प्रदेशले पैसा दिन्छ, प्रदेशबाट चाहिँ समानीकरण 89 लाख रुपियाँ दिन्छु भनेको छ र राजस्व बाँडफाँटको 1 करोड 65 लाख दिन्छु भनेर कमिटमेन्ट गरेको छ। यो पनि पैसा पूर्ण रूपमा आउँदैन। यिनीहरूको चाहिँ सङ्घ र प्रदेशलाई दिने पैसा म्याक्सिमम चाहिँ अनुदान क्या शर्तसहित दिन्छ, तपाईँले यसमै खर्च गर्नु, त्यो पैसा बढी हुने। तर पालिकाले आफ्नो जस्तै हजुरहरूलाई दिने योजनाहरू जुन हुन्छ नि त्यस्तो किसिमको पैसा चाहिँ पठाउँदैन, त्यो एउटा विडम्बनै भन्नु पर्यो। त्यसरी यो चाहिँ म हजुरहरूलाई एक किसिमको यो पालिकाको बजेटको विषयमा पनि यहाँहरूमा चाहिँ केही जानकारी सेयर गरिसकेँ। र साथसाथै अब यो आवामा के के छ पालिका काम भन्दाखेरि सर्वप्रथम हामीले यो वर्षदेखि EFT सञ्चालनमा ल्याएका छौँ, जसलाई इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भन्छ। यसका लागि हजुरहरूले भुक्तानीका लागि चेकै पर्खिनु पर्ने हुँदैन, बाध्यता हटेका छन्, डाइरेक्ट यहाँहरूको खातामा पैसा जान्छ, त्यसमा केही दुविधा हुँदैन। यहाँहरूको सबै डकुमेन्ट पुगेको छ भने डाइरेक्ट यहाँहरूको खातामा पैसा जान्छ। र साथसाथै अब ज्येष्ठ नागरिक एकदम हिँड्नै नसकिने, पालिकासम्म आउने नआउनु नसकिने ज्येष्ठ नागरिक वृद्ध वृद्धाहरूको लागि हामी चाहिँ घर घरमै गएर वृद्ध भत्ता पनि प्रदान गर्ने गरेका छौँ ब्याङ्कसँगको सहकार्यमा। त्यो पनि यहाँहरूमा जानकारी सेयर गर्न चाहेँ। यसै गरी हाम्रो अहिले स्वास्थ्यको सेक्टरमा चाहिँ अब केही नभए हामीले टोल टोलमा क्लिनिक सञ्चालन गरिरहेछौँ होइन। गाउँ गाउँमै गएर टोल टोलमै गएर ब्लड प्रेसर, सुगर लगायतका ज्येष्ठ नागरिकहरू त हिँडेर स्वास्थ्य संस्थासम्म आउन गाह्रो भएको हुनाले त्यहाँहरू घर घरमै गएर एक किसिमको सेवा पनि प्रदान गरिराखेको अवस्था छ। र यसमा पनि यहाँहरूको कहीँ कहीँ कमजोरी भयो भने त्यो पनि जानकारी गराउन पनि अनुरोध गर्न चाहन्छु। यसै गरी शिक्षाको क्षेत्रमा अब हामी चाहिँ छिट्टै नै उहाँ अब हाम्रो अभिभावकजीहरू पनि हुनुहुन्छ, उहाँहरू पक्कै नै मलाई लाग्छ अब छिट्टै नै निःशुल्क शिक्षा जुन छ एक किसिमको कार्यान्वयनको चरणमा गइसकेको अवस्था छ र हामीले प्रदेशसँग सहकार्य सम्झौता गरेर पनि आएको छौँ। छिट्टै तपाईँहरूलाई अब निःशुल्क शिक्षा घोषणा हुँदैछ, पालिका घोषणा त भइसकेछ, कार्यान्वयनको चरणमा पनि गइसकेको छ एक चरणको, र उहाँ दाजुले पनि यो विषयमा केही जानकारी दिनुहुन्छ। र साथसाथै हामीले यहाँहरूलाई अब विशेषज्ञ सहितको टोली पनि सञ्चालन गर्छौँ स्वास्थ्यतिर। अब विशेषज्ञ बोलाएर यहाँहरूको गाउँ गाउँमा अब कहिलेकाहीँ त हामीले रोगहरू समयमै पत्ता लगाउन सकियो भने त्यो मान्छेले त केही नभए मृत्युवरणबाट त बच्छ, समयमै उपचार पाउँछ। त्यसको लागि विशेषज्ञ सहितको टोली पनि हामी छिटै ल्याउने उसमा छौँ। यसै गरी हामीले हजुरहरूलाई कतिको जानकारी छ, नेपाल सरकारले जुन 5वटा रोग भनेको छ नि, त्यो बाहेक पनि हामीले पालिकाबाट पैसा दिने गरेका छौँ। जस्तै HIV लगायतका रोगहरू कहिलेकाहीँ लागेछ मान्छेहरूलाई, अन्य रोगहरू 9 किसिम 4 किसिमको थप हामी गरेर प्रति वर्ष 10,000को दरले त्यस्ता यदि रोग लागेछ त्यस्ता व्यक्तिहरू छ भने जानकारी गराइदिनु होला, त्यस्तालाई पनि हामी पैसा दिने गरेका छौँ। र जटिल रोगी जुन नेपाल सरकारले घोषणा गरेछ त्यसको पनि हामीले पैसा त्रैमासिक रूपमा प्राय गरेर निकासा गरिराखेको अवस्था छ। र यसैसँगै हामीले मृतक परिवारहरूलाई गाउँपालिका घोषणा भएअनुरूप हामीले काजक्रिया खर्च पनि उपलब्ध गराइराखेको अवस्था छ। यसै गरी विकास निर्माणतर्फ कुरा गर्दाखेरि हामीले यहाँहरूलाई नै फिल्डमा गएर अब नयाँ यो वर्षदेखि हामीले वडा वडामै गएर सम्झौता गर्ने गरिएको छ। भर्खरै हामी 1 नम्बर वडामा सम्झौता गरियो, 2 नम्बर 3 नम्बर 4 नम्बरमा पनि सम्झौता गरियो। पाँचौँ मलाई लाग्छ आछ कतिवटा फाइलहरू, त्यो पनि हामीले अब वडामै गएर सम्झौता गर्छौँ। पालिका जाने बाध्यतालाई केही न केही हदसम्म भए पनि हामीले निराकरण गर्ने प्रयास गरेका छौँ र आगामी दिनमा पनि त्यस्तो भयो भने जानकारी गराउनु होला, त्यसतर्फ पनि हामी सहकार्य गर्छौँ यहाँहरूसँग। र साथसाथै कृषिको क्षेत्रमा हामीले पहिलादेखि नै पक्की टनेल कार्यक्रमलाई निरन्तरता दिएका छौँ। यस वर्ष 30 लाख रुपियाँ विनियोजन भएको अवस्था छ र धेरै राम्रो कार्यक्रम छ। तपाईँहरूले 60-40% लगानी छ, टोटल इस्टिमेट 50,000को छ एकजनाको, त्यसमा 30,000 रुपियाँ तपाईँहरूले पालिकाले दिन्छ, 20,000 चाहिँ आफ्नो लगानी गरेर पक्की टनेल निर्माण गर्न सक्नुहुन्छ। त्यसमा तपाईँहरू फर्म भर्नु होला, कृषि शाखाको विज्ञापन पनि भइसकेको अवस्था छ, भर्नु होला। अनि पशु शाखामा पनि हामीले निःशुल्क रूपमा पशुहरूलाई औषधि उपलब्ध गराउँछौँ। थोरै चाहिँ कस्ट लिन्छौँ, त्यो चाहिँ खेर नजाओस् भनेर मात्र हो। कतिले के देख्यो भन्दाखेरि अब यत्रो औषधि बोकेर लाने अनि बाहिर चाहिँ बेच्ने क्या, त्यस्तो किसिमको गुनासो आएपछि हामीले थोरै भए पनि 10-20 रुपियाँ भए पनि कस्ट लियौँ कि भन्ने ऊ भएपछि हामीले लिन थाल्यौँ, नभए पहिला लिने गरेको थिएनन्। है, यो चाहिँ यहाँहरूबाटै गुनासो आएपछि हामीले त्यस्तो गरेका हो। र औषधिहरू मलाई लाग्छ अहिलेसम्म 6 पालिकामा स्वास्थ्य संस्थामा औषधिमा कमी छैन र डेटको पनि कुनै समस्या छैन। 2 वर्ष 3 वर्ष भएका औषधिहरू हामी ल्याएको अवस्था छ। यसै गरी पशु शाखामा हामी बिमा कार्यक्रम पनि सञ्चालन गरेका छौँ, पशु बिमा कार्यक्रम, त्यसमा पनि यहाँहरूले सहभागिता, सकिने सहभागिता जनाइदिनु होला। र यसमा चाहिँ अब म चाहिँ यहाँहरू माझबाट अब केही प्रश्न उत्तरहरू आयो भने त्यसको लागि पनि पक्कै नै जवाब दिनु हुने हुन्छु। र एउटा के जानकारी गराउन चाहेँ भन्दाखेरि हामी अघिल्लो वर्ष अडिटमा पनि करिब करिब धादिङ जिल्लामा सेकेन्ड भएको थियो। त्यो पनि अब कुनै व्यवसायीले कर चुक्ता प्रमाणपत्र नदिएर करिब करिब 3 लाख बेरोजु थियो, 3,30,000 जति। उहाँले जति पत्र काटे पनि म नेत्रावतीलाई जिरो बेरोजु हुनै दिनँ भन्ने किसिमको भावना थियो। उहाँले कर चुक्तै प्रमाणपत्र दिएन। अब त्यो 3 लाख त पालिकाले तिर्ने कुरो आउँदैन, त्यही भएर त्यो 3,30,000 बेरोजु भयो समग्रमा। र हामीले भन्नुपर्दाखेरि यो धादिङ जिल्लामा दोस्रो स्थान हासिल गर्न सफल भएको थियो र देशभरि छैटौँ स्थान हासिल गर्न सफल भएको थियो। यो मानेमा हामी पुरस्कार पनि ग्रहण गरेको अवस्था थियो। र लिजामा चाहिँ हामी एफआरएमा चाहिँ हामीले धादिङ जिल्लामै प्रथम स्थान हासिल गर्न सफल भएका थियौँ। यो चाहिँ यति पालिका गतिविधिहरू छ, केही छुट्न गए पुनः म आउँछु। यहाँहरू केही जिज्ञासा र प्रश्न उत्तरहरू भए पुनः आउँछु म भन्दै यहाँहरू बादमा बिदा हुन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद छ। एकछिन म तपाईँलाई सोध्छु पूर्व प्रशासकीय अधिकृतज्यूलाई। त्यही भएर पनि त यो खुल्ला ठाउँमा किन राखेको भन्दाखेरि यो चाहिँ सबैले सुन्ने गरी नै कार्यक्रम राख्नुपर्छ। तपाईँका कुरा सुन्नु पर्यो, यहाँ अतिथिज्यूहरू हुनुहुन्छ उहाँहरूको कुरा सुन्नु पर्यो, समस्या कहाँ हो, त्यो समस्या चाहिँ के हो निराकरण गर्ने हो। त्यही भएर तपाईँले सुशासन सबभन्दा पहिला देख्नु भएको छ नि, घरमा पनि सुशासन भयो भने बुढाबुढी बिच झगडा पर्छ। एउटाले आफ्नो मनलाई काम गरेको छ, अर्कोले कहाँ गएको थाहा छैन, के काम गरेर थाहा छैन भयो भने के हुन्छ, दुईजना बुढाबुढी बिचमा त के हुन्छ, समस्या हुन्छ। यो त अहिले हाकिम सरले भन्नुभयो 41 करोडको बजेट छ। अनि तपाईँलाई के लाग्छ भन्दाखेरि बाहिर बाहिर मान्छेले कुरा सुनाउँछ, फलानाले त यति पैसा खायो रे, यस्तो गर्यो रे, यहाँ गयो रे। अनि हामी के गर्छौँ भनेदेखि कान समाउनुभन्दा पहिला के गर्छौँ, कौवाको पछि पछि हो नि, भ्यायो नि त उसले। तथ्य र प्रमाणको आधारमा तपाईँलाई गाउँपालिकाले के छ, हाकिम सरले एफआरएमा भन्नुभयो, यो चाहिँ मन्त्रालयले गरेको चाहिँ यो इन्डिकेटरमा गरेको सूचना हो यो। अर्को भन्नुभयो लिजा भन्नुभयो, स्वमूल्याङ्कन कुरा भयो। अर्को बेरोजीमा तपाईँ धादिङको चाहिँ अग्रणी स्थानमा चाहिँ देखिन्छ। यो सूचकले हो। यो के भने पालिकामा भएको सबै गतिविधिले, बैठकका कुरा, त्यसमा बेरोजीका कुरा, नियमित क्रियाकलापका कुरा होइन, त्यसमा चाहिँ डकुमेन्टका कुरा सबै चाहिँ के हो त्यसमा समेटेको हुन्छ। अब तपाईँ हाम्रो भूमिका के रहन्छ भनेदेखि सबै काम सरकारले भन्दाखेरि पनि तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। यो बाटो बन्दैछ भने बाटो कसको लागि हो? जनताको लागि हो। जनता पनि के हुनु पर्यो? त्यो अनुगमनकर्ता हुनु पर्यो क्या। ए फलानाले गरे भयो भने हेर्नु पर्यो। त्यो तपाईँको घर अगाडिको बाटो बनेछ भने त्यहाँ सिमेन्ट कति हालेछ, त्यहाँ बाटो कस्तो छ भनेर तपाईँले पनि निगरानी राखिदिनु भयो भने अति उत्तम चाहिँ राम्रो हुन्छ। त्यही भएर तपाईँ हामी पनि सजग चाहिँ हुनु पर्यो है। तपाईँ हामी चेतनशील जो यहाँ सहभागी देखेँ मैले एकदम राम्रो देखेँ। मैले धेरै ठाउँहरूमा चाहिँ यो कार्यक्रम भनेको तपाईँहरू यति समय धैर्य समय बसेर सुनिरहनु भएको छ। तपाईँहरू एकदम के हो एक्टिभ रूपमा लागिरहनु भएको छ गाउँको विकासको लागि, वडाको विकासको लागि, गाउँपालिकाको विकासको लागि। त्यो भएर पनि तपाईँहरूसँग चाहिँ के हो यो अन्तर्क्रियात्मक कार्यक्रम हो। यो यहाँनिर समस्या छ भने समस्या कुरा भयो अनि समाधान कसरी गर्ने भन्ने कुरा रहन्छ। हामी खाँदै छलफल गर्छौँ। तपाईँहरूलाई के भने फेरि सकेर ढिला हुन्छ, यो खाँदै तपाईँ हामी छलफल गर्छौँ। र त्योभन्दा अगाडि म थोरै आचार संहिताको विषयमा कुराकानी गर्छु। तपाईँहरूसँग प्रश्न लिनुभन्दा पहिला चाहिँ हाम्रो चाहिँ यो कार्यक्रमको के आचार संहिता छ, के गर्न हुने के गर्न नहुने, त्यो सबै बनाउनको लागि हो है। हामी घरमा पनि हाम्रो बालबच्चा छ भनेदेखि त्यहाँ पनि हामीले आचार संहिता बनाउनु पर्छ क्या, घर राम्रो बनाउनको लागि या समाज राम्रो बनाउनको लागि पनि त्यहाँ केही न केही क्राइटेरिया हुन्छ। मैले तपाईँलाई केही कुराहरू भन्छु। सबभन्दा पहिला मैले तपाईँहरूलाई प्रश्न उत्तर को बारेमा छलफलमा ल्याउनु पूर्व तपाईँले के गर्नुपर्छ, म सोद्धाखेरि तपाईँले हात उठाउनुपर्छ। पहिलो कुरा चाहिँ होइन, तपाईँले हात उठाउनु भयो भने जसले पहिला उठाउनु भयो उहाँबाट म प्रश्न लिने गर्छु है। नम्बर 2, तपाईँले प्रश्न चाहिँ के हो, पुरागत रूपमा कसलाई के विषयमा कोसँग सम्बन्धित हो, शिक्षासँग हो कि स्वास्थ्यसँग हो कि तपाईँ योजनासँग हो कि वडामासँग हो कि कोसँग सम्बन्धित प्रश्न हो, समस्या के हो त्यो चाहिँ स्पष्ट रूपमा चाहिँ खुलाउनु पर्नेछ। त्यसपछि लामो तपाईँले सम्बोधन गर्नु पर्दैन, सम्बोधन नगरिकन आफ्नो कुरा सठिक रूपमा चाहिँ राख्न सक्नुहुनेछ। त्यसपछि के गर्न सक्नुहुन्छ, तपाईँले कुनै पनि राजनीतिक पूर्वाग्रह नराखिकन, अब तपाईँ जनता भएर है या अब कुनै त्यो चस्मा चाहिँ फुकाल्न पर्यो, अब कुनै पनि दलसँग आबद्ध भएको फलाना पार्टी भएर यस्तो गरेको भनेर नभनिकन चाहिँ तपाईँले आफ्ना कुरा चाहिँ मर्यादित तरिकाबाट, सभ्य रूपमा मर्यादित तरिकाबाट तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि गएर कुनै पनि घरायसी कुरा गर्न पाउनुहुने छैन। कोही कोही छिमेकी हुन्छ नि त, कोही कोही त बाको नाम पनि थाहा हुन्छ, त फलानाका छोरा होइन भने भन्न पाइएन है। यो चाहिँ के भने यो चाहिँ एउटा सिस्टम हो, यो रेकर्डेड भइराखेको छ, लाइभ भइराखेको छ। तपाईँहरू कार्यक्रम सुन्नुहुन्छ, हेर्नुहुन्छ, सबैले यो कार्यक्रम तपाईँ के हो देशमा बस्ने विदेशमा बस्ने हेरेर हुन्छ। तपाईँ हाम्रो के हुन्छ यहाँको क्रियाकलाप के रहेछ भनेर अरूले पनि निहालिरहेका हुन्छन्। यो कुरामा तपाईँले चाहिँ स्पष्ट हुनुपर्छ। विषय अन्तर गर्न पाइने छैन, जुन विषयमा हामी छलफल गरेका छौँ त्यही विषयमा मात्रै कुराकानी गर्छौँ है। हामी विषय अन्त अन्त मोडेर अरू अरू कुरामा नलैजाउँ, किनकि हामी यति सहभागी छौँ भनेदेखि भएका कुराहरू जिस्ट कुरा के भएको हो, तपाईँलाई के समस्यासँग सम्बन्धित छ, गाउँपालिकाको ग्याप के छ, यो विषयमा तपाईँले गर्न सक्नुहुन्छ। अनि प्रश्नहरू लिखित र मौखिक दुइटै हुन्छ। तपाईँलाई जुन कपी पनि छ, तपाईँले कपीमा पनि लेख्न सक्नुहुन्छ। तपाईँलाई भन्न असजिलो लाग्छ, गाह्रो लाग्छ भनेदेखि तपाईँले त्यो प्रश्न चाहिँ टिपाएर मलाई दिनुभयो भने म सोधिदिनेछु है। तपाईँ त्यसमा नाम लेख्न गाह्रो हुन्छ भनेदेखि नाम पनि नलेख्नु होला ल है। नाम पनि विषय राख्नुहोस्, तर नाम नलेखे पनि त्यो चाहिँ म के गर्न सक्छु, उच्चारण गर्न सक्छु। यति भयो है। तपाईँहरूले चाहिँ आचार संहिताको विषयमा मैले तपाईँलाई जानकारी गराएँ। अब सेवाको बारेमा जानकारी गराउँछु। हाकिम साहबले धेरै कुराहरू भनिसक्नु भएको छ। विशेष गरी हामीले अहिलेसम्म कुन अवस्थामा गाउँपालिका रहेछ, गाउँपालिकाले के गरिरहेको छ भन्ने विषयमा चाहिँ उहाँले धेरै कुराहरू पैसासहित भनिसक्नु भएको छ है। अब सेवा प्रवाहमा यस वडाबाट चाहिँ के भइरहेको छ त अहिलेसम्म? यो आर्थिक वर्ष, चालु आर्थिक वर्षको यो आज हामी 19 गते, पुस 19 गतेसम्म आइपुग्दाखेरि चाहिँ यस वडामा भएका गतिविधिहरू, वडाले गरेका क्रियाकलापहरूको बारेमा जानकारी गराइदिनु हुनको लागि यसै वडाका वडा सचिव उमेश, म बोहरा सरलाई चाहिँ आग्रह गर्न चाहन्छु। उमेश सर कता हुनुहुन्छ? वडाबाट भएको विकास निर्माण या क्रियाकलापको बारेमा चाहिँ।
सुशासन, पारदर्शिता र जवाबदेहिता विषयमा वडा तथा पालिका स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम सभापति तथा हाम्रा यस नेत्रावती डबजङ गाउँपालिका श्रद्धेय आदरणीय अध्यक्ष महोदयज्यू, त्यसै गरेर विशिष्ट अतिथि आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरेर यस नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री हरि अधिकारीज्यू, त्यसै गरेर कार्यपालिकाका सदस्यज्यू र यस नेत्रावती डबजङ गाउँपालिका वडा सदस्य तथा कार्यपालिका सदस्यज्यूहरू, विभिन्न शाखा स्वास्थ्य शाखाका प्रमुखज्यू, योजना शाखा प्रमुखज्यू, प्राविधिक शाखा प्रमुखज्यू, पशु सेवा शाखा प्रमुखज्यू लगायत सूचनालाई प्रवाह गरेर विभिन्न ठाउँमा चाहिँ फैलिनुभएका हाम्रा पत्रकार मित्रज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सार्वजनिक सुनाइ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा मेरो हृदयदेखि नमस्कार, लासो फ्याफुल्ला। आज मिति 2081 पौष 19 गते यस नेत्रावती डबजङ गाउँपालिका तथा यस वडा कटुन्जेको प्राङ्गणमा हुन गइरहेको सार्वजनिक सुनाइ कार्यक्रममा म आफ्नो दुईटा कुराहरू राख्न गइरहेको छु। हाम्रो यस नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 5 को म राजस्वको विषयमा भन्न गइरहेको छु। हाम्रो वडाबाट हुने भनेको प्रायः जसो राजस्व सङ्कलन हुन्छ, आन्तरिक राजस्व, त्यसको विषयमा चाहिँ म भन्न गइरहेको छु। नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 5 को नियमित रूपमा हुने सेवा प्रवाहको क्रममा अब 2081-82 साउन महिनादेखि 81 पुस 18 गतेसम्मको एकीकृत सम्पत्ति मालपोत तथा नगदी सेवा शुल्क कर जम्मा 2,88,150.42 पैसा अक्षरपी 2,88,150 रुपियाँ 42 पैसा मात्र रहेको बेहोरा म हजुरहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यसै गरेर यस नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 5 बाट सेवा प्रवाहको क्रममा नियमित रूपमा हुने अब 2080-81 साउनदेखि पुस 18 गतेसम्मको घटना दर्ता विवरण तपसिल अनुसार रहेको बेहोरा हजुरहरू समक्ष म जानकारी गराउन चाहन्छु। जन्म दर्ता 24वटा रहेको छ, मृत्यु दर्ता 10वटा, सम्बन्ध विच्छेद 3वटा, विवाह दर्ता 19वटा, बसाइसराई दर्ता भएको छैन गरी जम्मा 59वटा घटना दर्ताहरू यस नेत्रावती डबजङ गाउँपालिका 5 नम्बर वडाबाट भएको म बेहोरा जानकारी गराउन चाहन्छु। त्यसै गरेर सामाजिक सुरक्षा लाभग्राहीहरूको केसमा 2081-82 को दोस्रो किस्ता पुस 18 गतेसम्म सामाजिक सुरक्षा भत्ता पाइरहेका तथा पाउने लाभग्राहीहरूको सङ्ख्या 485 जना रहेको बेहोरा म हजुरहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यसै गरेर सिफारिस तथा प्रमाणित सम्बन्धी विवरणहरूमा यस नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 5 को कार्यालयबाट नियमित रूपमा हुने सेवा प्रवाहमा सम्पूर्ण सिफारिस तथा प्रमाणित जस्ता अन्य कार्य नियमित रूपमा उपलब्ध गरिरहेका छौँ। सम्पूर्ण सिफारिस तथा प्रमाणित विवरण तपसिल अनुसार रहेको बेहोरा म हजुरहरू समक्ष जानकारी गराउन चाहन्छु, जसमा चलानीहरू 388वटा।
रिसाउने, झर्किने, अलिकति चाहिँ लामो समय लगाइदिने पनि गरे हुन सक्छ, थाहा छैन मलाई। त्यो यस्ता कुराहरू छन् भने पनि तपाईँले यही फोरममा चाहिँ राख्न सक्नुहुन्छ, किनकि तपाईँहरू नागरिकहरूलाई सेवा प्रवाहमा कुनै पनि अविलम्ब गर्न सकिने कामलाई छिटो गरिदिनुपर्छ। त्यही भएर पनि हामी स्थानीय सरकार भनेको के हो? दैलोको सरकार भन्छौँ, घरको सरकार, बिहान देखिन्छ बेलुका भेटिन्छ, हिँड्दा कुमठे ठोकिने सरकार भनेको यहीँ सरकार हो। वडा सरकार पनि यहीँ हुनुहुन्छ, पालिकाको सरकार पनि यहीँ हुनुहुन्छ। यो भइसकेपछि सबैको दायित्व पनि हो, तपाईँ हाम्रो दायित्व पनि हो है, सेवा प्रवाहमा चुस्त दुरुस्त बनाउने यो कुराकानी गऱ्यौँ। र विशेष गरी पालिकामा तपाईँहरू कतिको जानुहुन्छ, वडामा कतिको आउनुहुन्छ, कतिको तपाईँको सहकार्य हुन्छ, यसमा पनि जोडिन्छ फेरि। किनकि यहाँ अभिभावकत्व यहाँको सरकार प्रमुख को हुनुहुन्छ, उहाँसँग तपाईँ कतिको जोडिनु भएको छ, कतिको कुरा राख्नु भएको छ, कतिको विकासका कुराहरू गर्नु भएको छ, यसले पनि चाहिँ के हो, मापन चाहिँ गर्न सकिन्छ। अब सेवाको जानकारी दिनको लागि प्राविधिक शाखा प्रमुख राजकुमार श्रेष्ठ सरलाई म पालिकाबाट, उहाँले अहिले पनि धेरै कुरा राखिसक्नु भएको छ, केही कुरा रहेका छन् भनेदेखि विशेष गरी पालिकाले गरेका काम, त्यहाँभित्र भएका समस्याहरूका विषयमा पनि जानकारी गराइदिनुको लागि चाहिँ म प्राविधिक शाखा प्रमुख राजकुमार सरलाई म आग्रह गर्न चाहन्छु।
यो सार्वजनिक सुनाइ कार्यक्रमको अध्यक्ष तथा गाउँपालिकाका अध्यक्ष मेघना सरज्यू, नेत्रावती डबजङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिराम सरज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा नम्बर 5 का वडा अध्यक्षज्यू र विभिन्न शाखाबाट पाल्नुभएका प्रतिनिधि तथा शाखा प्रमुख र भूपू जनप्रतिनिधिज्यूहरू र विभिन्न उपभोक्ता समिति र जनसमुदायबाट पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार गर्न चाहे। म चाहिँ गत आबमा चाहिँ कतिवटा योजनाहरू चाहिँ सम्पन्न भए र हाल कस्तो यो चालु आबमा चाहिँ के भइरहेको छ त्यसको बारेमा छोट गरी जानकारी गर्न हजुरहरूमा माझ प्रस्तुत भए। गत 80-81मा चाहिँ हामीले चाहिँ वडा नम्बर 1मा चाहिँ 18वटा योजनाहरू चाहिँ सम्पन्न गऱ्यौँ। त्यस्तै वडा नम्बर 2मा 23वटा, वडा नम्बर 3मा 20वटा, वडा नम्बर 4मा 12वटा र वडा नम्बर 5मा 14वटा गरी उपभोक्ता समितिबाट चाहिँ कुल 87वटा योजनाहरू सम्पन्न गऱ्यौँ। यसै गरी ठेक्का प्रक्रियाबाट 13वटा योजनाहरू चाहिँ सम्पन्न गऱ्यौँ र अमानतबाट 11वटा र कोटेसन प्रक्रियाबाट 5वटा गरी जम्मा गत आबमा चाहिँ हामीले 117वटा चाहिँ योजनाहरू चाहिँ सम्पन्न गऱ्यौँ। र हाल चालु आबमा चाहिँ सङ्घीय समपूरकबाट प्राप्त भएको बजेटबाट चाहिँ हामीले 3वटा ठेक्का चाहिँ खुलाएर ठेक्का सम्झौता भएर 3वटा योजनाहरू चाहिँ कार्य सम्पादन चाहिँ कार्य गर्न चाहिँ सुरु भएको छ भने एउटा खानेपानी योजना चाहिँ आज ठेक्का ओपनिङ भएको छ। त्यसै गरी यो चालु आबमा चाहिँ 21वटा चाहिँ उपभोक्ता समितिहरूसँग चाहिँ सम्झौता भएर निर्माण कार्य चाहिँ जारी रहेको यहाँहरूमा जानकारी गराउन चाहे। र अहिलेसम्म चाहिँ यति भएको छ। हजुरहरूको केही जिज्ञासा भए मेट्नको लागि फेरि प्रस्तुत हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद छ राजकुमार सर। उहाँले अहिलेसम्म भएका योजनाहरूका विषयमा, सम्पन्न भएका योजना र बाँकी रहेका विषयमा कुराकानी गराउनु भयो। अब तपाईँलाई हामी एउटा रिपोर्ट यहाँ तपाईँलाई सुनाउँछौँ। यो चाहिँ हामी यो गोप्य रूपमा चाहिँ उहाँहरूको नाम यहाँ आएर सोधेर, सेवाग्राहीसँग सोधेर, यहाँ वडाबाट भएको सेवा, पालिकाबाट भएको सेवामा के छ कसो छ भनेर उहाँहरूको नाम चाहिँ हामीले एकदम गोप्य राख्छौँ। रिजल्ट मात्रै हामीले यहाँ प्रश्नको आधारमा यहाँ राखेका छौँ। तपाईँहरूलाई म थोरै यसमा व्याख्या नगरिकन होइन, यो एउटा चाहिँ सेवाग्राहीलाई सोध्ने प्रश्न छ, यो एउटा फर्म्याट छ। यसले के हो, गाउँपालिकाको समग्र यसले के गर्छ, रूप देखाउँछ। यो चाहिँ प्रतिनिधिमूलक मात्रै हो। हामीले केही 100% चाहिँ भाग गरेर चाहिँ जो त्यति चाहिँ कुल गरेर चाहिँ हामीले चाहिँ यसलाई के गरेका छौँ, विभाजित गरेका छौँ। सबै नागरिकले सोध्न सकिँदैन होइन, भेटेको हामीले सेवा लिन आएका, सेवा लिएर फर्केका व्यक्तिहरूलाई चाहिँ हामीले सोधेका थियौँ। गाउँपालिका चाहिँ कस्तो रहेछ, गाउँपालिकामा सेवा लिन जाँदाखेरि के कस्तो भयो भन्ने विषयमा चाहिँ हामीले सोधेका छौँ। यसका प्रश्नहरू पनि छन्। म तपाईँलाई प्रश्नहरू यहाँ सरसर्ती भन्छु, तपाईँहरू खाजा खाँदै सुनिदिनु होला है। नम्बर 1 मा के छ भने, सेवा लिँदा कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँलाई स्पष्ट जानकारी भयो कि भएन भनेर सोधेका थियौँ हामीले। अति स्पष्ट भयो भन्नेमा 45% देखियो भने ठिकैमा 50, अस्पष्ट भयो भन्नेमा 5 जना देखियो। त्यो जुन सेवा लिएर फर्केकालाई सोधेका थियौँ हामीले। भनेको वडामा आउनुभयो, उहाँ सेवा लिन आउनुभयो, अनि जानकारी नै उहाँलाई के हो, पर्याप्त भएन छ, या उसले बुझ्नु भएन उहाँले, या बुझाउन सकिएन, यहाँनिर चाहिँ समस्या देखियो भन्ने भयो।
सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कति बुझे जस्तो लाग्यो भन्ने छ। तपाईँ आउँदाखेरि तपाईँ आउनुभयो, तपाईँलाई कतिको महत्त्व दिनुभयो, के कामले आएको भनेर यस्ता व्यवहार कुराहरू कतिको गर्नुभयो भन्नेमा 46% चाहिँ अति धेरै भने देखियो। भनेको उहाँले सोध्नुभयो, खोज्नुभयो, चिया पनि खाउँ भन्नुभयो अरे, काहीँ पानी पनि खाउँ भन्नुभयो अरे, होइन? सेवा लिएर आउने व्यक्तिहरूलाई ठिकैमा 47, थोरैमा 7 जना देखियो। यो चाहिँ पर्सेन्टमा हो है, टोटलको हामीले दिएको सेवाग्राहीको गुनासोहरूको चाहिँ पर्सेन्टमा हो। तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे भन्ने प्रश्न थियो। मिलनसार र मैत्रीपूर्णमा 40% देखियो, ठिकैमा 57 देखियो, अमर्यादित भन्ने ठाउँमा चाहिँ अलिकति चित्त बुझेन भन्नेमा चाहिँ 3% देखियो, हैन? यो सेवा लिएर फर्केका व्यक्तिहरूलाई। अनि सेवा प्राप्त गर्न आवश्यक सूचनाहरू, प्रमाण, कागजात र शुल्क दस्तुरबारे तपाईँलाई सेवा प्रदायक कर्मचारीले कतिको स्पष्ट पारे भन्ने प्रश्नमा अति स्पष्ट गरिदिएमा 36%, ठिकैमा 60, अलमल्ल पर्ने गरी अस्पष्ट सूचना दिएमा 3% चाहिँ देखिएको छ। त्यसै गरी तपाईँले राख्नु भएको समस्यालाई के कस्तो समाधान दिए भन्ने कुरामा अति सजिलो तरिकाबाट 33%, ठिकैमा 65, समाधान लिन सकिएन भन्नेमा 2। अब यसमा चाहिँ डकुमेन्ट नमिले पनि हुनसक्छ, कागजपत्र नमिले पनि हुनसक्छ, त्यो चाहिँ के हो, लिगली प्रक्रियामा नआएको भएको हुन पनि सक्छ, उहाँहरूको त्यो पनि देखियो। यहाँ आउनुभयो तर अहिले भने जस्तो समितिको मिति नै फरक छ, सही पनि भएको छैन है, राम्रोसँग स्पष्ट नभएको पनि देखियो, यसले गर्दा काम नभएको पनि देखियो। सेवा प्राप्त गर्न अपनाएको प्रक्रिया के कसो लाग्यो त भन्ने विषयमा 45% चाहिँ अति छोटो सजिलो भयो, डकुमेन्ट मिले सबै भयो, धेरै बेर वेट गर्नु परेन भन्ने देखियो। ठिकैमा 50 र लामो लाग्यो भन्नेमा 5% यो देखियो। सेवा सन्तुष्टिमा कतिको हुनुहुन्छ भन्दा सन्तुष्टिमा 41%, ठिकैमा 56%, असन्तुष्टमा 4%। ठिक लागेन भन्ने पनि भेटियो, सबै राम्रो होइन, ठिक भएन, हामी गयो केही पनि बुझेन, केही नै भयो, यो भएन भनेर असन्तुष्टि पोख्नेहरू बाटामा हामी सेवा लिएर गएर फर्केका व्यक्तिहरू त्यो पनि देखियो। सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्दा जस्तो कर्मचारीको व्यवहार, सेवा लिन तपाईँ आउनुभयो, उहाँहरूको व्यवहार कसो भयो भन्नेमा 42% चाहिँ सन्तुष्ट, ठिक छ, एकदम राम्रो भयो, उहाँले हाम्रो कुरा सुनिदिनु भयो, बुझिदिनु भयो, नबुझेको कुरो बुझाइदिनु भयो, सबै कुराहरू गरिदिनु भयो, होइन, उसै पऱ्यो भने वाइफाईहरू पनि कनेक्ट गरिदिनु भयो भन्ने हिसाबले पनि भन्नुभएको थियो। त्यसपछि गएर 55% चाहिँ ठिकै भन्ने देखियो, ठिकै भयो, राम्रो, अब नराम्रो नि होइन, राम्रो पनि होइन, ठिकै भयो भन्ने देखियो भने 3% चाहिँ असन्तुष्ट भन्नेमा देखियो, होइन। अर्को के छ भने नागरिक बडापत्रमा उल्लेख भए अनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समय प्रति कतिको सन्तुष्ट हुनुहुन्छ? तपाईँले नागरिक बडापत्र हुन्छ पालिकामा, कहाँ सेवा कहाँ पाइन्छ, के के हो, के के डकुमेन्ट चाहिने हो, सबै लेखेको हुन्छ। यसमा सन्तुष्ट चाहिँ 31%, ठिकैमा 60, असन्तुष्ट 9 भनेको नागरिक बडापत्र पढ्ने बानी चाहिँ हाम्रो पनि रहेन रहेछ। त्यो किन तपाईँहरूकै लागि हो। तपाईँ नागरिक वडामा आउनुहुन्छ भने तपाईँले त्यो सूचनापाती हेर्नै पर्यो, पालिका जानुहुन्छ भने पालिकाको सूचनापाती हेर्नु पर्यो, पालिकाको फेसबुक पनि हेर्नु पर्यो, वेबसाइट पनि, त्यहाँ केही नयाँ जानकारी आएको छ कि भनेर। किनकि अहिलेको यो सूचनाको माध्यम चाहिँ विभिन्न माध्यम भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले पनि पढ्न आउनेले पढिदिनु पर्यो, पढ्न नआउने बुझ्नु पर्यो। जस्तो वडा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँ त बिहान पनि भेटिन्छ, बेमा नि भेटिन्छ, छेउरमा नि भेटिन्छ, गुफामा नि भेटिन्छ, त्यहाँ पनि सोध्न मिल्यो नि त। किनकि त्यही भएर त स्थानीय सरकार गाउँपालिका अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँ पनि लामो समयदेखि चाहिँ यतैतिर घुमिरहनुहुन्छ भनेपछि यस्ता कुरामा स्पष्ट हुनुपर्ने जस्तो देखियो। कार्यालय नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने सोधेका थिए। टाइममा आउनुहुन्छ कि आउनु हुँदैन, टाइममा बस्नुहुन्छ कि बस्नुहुन्न, तपाईँको कतिको चाहिँ उहाँको चाहिँ कार्य निपुणता छ, दक्षता कतिको छ भनेर सोद्धाखेरि 29 जना चाहिँ विश्वस्त छु भन्ने देखियो। 60% ठिकै ठिकै छ, कहिले देखिन्छ कहिले भेटिन्छ, कहिले ढिलो पनि भयो भन्ने हिसाबले देखियो भने 11% चाहिँ अविश्वस्त भन्ने देखियो। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नु पर्यो कि परेन? तपाईँको जुन चाहिँ सेवा लिन जानु भएको थियो त्यो सेवा लिए बापत राजस्व तिर्नुपर्छ, त्यो बाहेक पैसा लिनु भयो कि भएन भन्ने कुरामा तिरेको छैन भन्ने चाहिँ छ। अहिलेसम्म पैसा तिरेर हामीले सोधेका सेवाग्राहीलाई चाहिँ कर्मचारीले बढी पैसा लियो भन्ने चाहिँ गुनासो छैन, हैन। अर्को के छ भने यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसतमा कति दिन लगाउने गरेको छ भन्ने विषयमा एक दिन चाहिँ 70%ले भने, 2 दिन 28%ले र धेरै दिन चाहिँ 2%ले। भनेको या तपाईँ एक सेवा लिन आयो भनेदेखि चाहिँ एक हप्ता पनि लागेको या एक महिना पनि लागेको भन्ने चाहिँ 2% देखियो र एकै दिनमा भएको चाहिँ 70% देखियो भने 2 दिन चाहिँ 28 दिन चाहिँ भएको देखियो। यसै गरी यस कार्यालयले दिने सेवाप्रति तपाईँलाई कतिको विश्वस्त हुनुहुन्छ, तपाईँ कतिको विश्वास गर्नुहुन्छ भन्नेमा 51% विश्वस्त, 46% ठिकै, 3% चाहिँ अविश्वस्त देखियो। त्यसै गरी यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार गर्नुभएको छ भन्ने कुरामा जस्तो तपाईँ वडामा आउनुभयो, आज तपाईँ धेरै कुरा चाहिँ थाहा पाउनुभयो, अब यो कुरा चाहिँ तपाईँले गाउँमा गएर भन्नुभयो कि भएन? यहाँ उपभोक्ता समितिको कुरा आयो, खाता सञ्चालनको विषयमा आयो, अनुगमनका विषयमा आयो, यो कार्यक्रम यसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले मात्रै राख्नुहुन्छ कि अरूले भन्नुहुन्छ भन्ने प्रश्नमा 46% चाहिँ भन्छु भन्नुभयो, 51% ठिकै भेटेर भन्छु, सोधेकोलाई भन्छु तर भन्दिनँ भन्ने कुरा आयो भनेदेखि 3%ले चाहिँ भनेको छैन भन्ने हिसाबले चाहिँ कुराकानी आयो। त्यसै गरी तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्नेमा 46% चाहिँ आफै आयो भन्ने भयो, 54% चाहिँ गाउँका ठुला बडा नेताहरू भनौँ न, गाउँका दाइलाई अङ्कललाई यसो पठ्याइ पठ्याइ गर्नेहरू देख्यो भने, अनि मध्यस्थकर्ताको सेवा लिने चाहिँ छैन। अझै पनि के छ भने यहाँका नागरिकहरूमा चाहिँ वडामा गएपछि चाहिँ हाम्रो काम गरिदिन्छन्, पालिकामा गइसके पछाडि चाहिँ हाम्रो चाहिँ यो सबै डकुमेन्ट मिल्यो भने काम हुन्छ भन्ने कुरामा चाहिँ उहाँहरूलाई विश्वस्त देखिएन, किनकि पावर लगाएर फलानु गएपछि हुन्छ भन्ने मानव जनतामा चाहिँ त्यो खाले मनोभावना भएको देखियो। अर्को के देखियो भने यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनु पर्यो, जस्तो नागरिकता चाहिँ बनाउनको लागि सिफारिस लिन आउनु भएको थियो या चाहिँ के अर्कोको के को लिन आउनु भएको थियो भने कति पटक धाउनु भयो भन्दा एक पटक धाए चाहिँ 35%, दुई पटक 53, सोभन्दा बढी 2। यो चाहिँ अब विषयवस्तु हेरेर पनि होला, कोही कोही अब चाहिँ आउँदाखेरि चाहिँ समय लाग्ने त्यसको प्रक्रिया हेर्नुपर्ने होला। यो चाहिँ हामी सेवाग्राहीलाई सोधेका प्रश्न हो। कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने कुरामा अति राम्रोमा 9%को आहा, ठिकैमा 90%को, नराम्रोमा चाहिँ 1%को। कोहीको वडा कार्यालय राम्रो नहोला, कोहीको शौचालय नहोला, कोहीको चाहिँ भवन बस्ने कुरा नहोला, सबै कुरा चाहिँ यसलाई चाहिँ हामीले मापन गरेर सोधेका थियौँ। कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ भन्नेमा 6मा 13%, आंशिक 6लाई 42 र कुनै पनि जानकारी छैन भन्नेमा 35%। अझै पनि के हो, वडापत्र वडामा चाहिँ छ, पालिकामा छ, यो कुरा चाहिँ तपाईँहरूकै लागि हो भन्ने विषयमा नागरिकहरूलाई अब यो उपभोक्ता समितिको मिटिङ हुँदाखेरि या टोल विकास समिति पनि छ, त्यसमा पनि तपाईँले भनिदिनु पर्यो, किनकि पालिकाले चाहिँ हरेक सूचनाहरू त्यही टाँसिरहेका हुनुहुन्छ। अनि हामी के भन्छौँ, थाहै छैन, हामी त फलानु पार्टी भएर पनि नभने त भन्ने हिसाबले उल्टो हामी फेरि के गर्छौँ, उहाँहरूलाई ब्लेमिङ गर्छौँ के। कम्तीमा पनि हेर्नु पर्यो, बुझ्नु पर्यो, केहरू सोध्नु पर्यो। यो चाहिँ तपाईँ हामी पनि के हो, यो सूचनाप्रति जवाफदेहिता चाहिँ हुनुपर्छ। अरूले गरेन होइन, तपाईँले कतिको गर्नुभयो भन्ने कुरामा चाहिँ तपाईँ हामी जागरुक हुनुपर्ने देखियो। तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बडापत्र अनुरूप कुन हदसम्म सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने कुरामा धेरैमा 21, ठिकैमा 51, अति कममा 28 यो देखियो। अर्को छ, सिफारिसको लागि चाहिने आवश्यक कागजातहरूको प्रष्ट जानकारी पाउनुभयो भन्ने प्रश्नमा 41%ले पाएँ अनि 55ले ठिकै पाएँ, स्पष्ट पाइने भन्नेमा 4%। भनेको तपाईँ कहीँ सोध्न आउनुभयो यस्तो समिति बन्न के के चाहिन्छ भन्नुभयो भने तपाईँलाई यहाँबाट कतिको भनियो, वडाबाट भनौँ पालिकाबाट भनौँ, यो कुरा चाहिँ यहाँ देखिएको छ। कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने कुरामा राम्रोमा 75%, ठिकैमा 21%, खराबमा 4% यो पाइएको छ। भनेको कार्यालयमा आउँदा कार्यालयको सरसफाइ, शौचालयका कोठा बस्ने टेबल होइन, त्यो चाहिँ कतिको तपाईँहरूलाई नागरिकहरूलाई चाहिँ कम्फर्टेबल छ। तपाईँको टेबल पनि तपाईँहरूकै लागि बस्नको लागि बनाइदिया हुन्छ नि, त्यहाँ सेवा लिन आउँदाखेरि उभिन पर्ला, बस्नु पर्ला, काहीँ पानीको व्यवस्था, काहीँ वडामा चियाको व्यवस्था, काहीँ निःशुल्क फोटोकपी पनि गरिदिएको भन्ने कुरा बुझियो। तपाईँ वडामा आउनुभयो अन्त फोटोकपी बेसी काहीँ पनि छैन। वडाले के गर्दैछ, पालिकाले त्यहीँ वडाकैले तपाईँ निःशुल्क रूपमा चाहिँ सेवा पनि प्रदान गरेको छ भन्ने पनि सेवा गरी भेटिएको थियो।
कार्यालयमा सरसफाइ सम्बन्धी गुनासो गर्दा त्यसमाथि कारबाही कतिको गरिन्छ भन्ने कुरामा तुरुन्तै हुन्छमा 88%, पटक पटक भनेपछि मात्रै हुन्छमा 10%, जति भने पनि हुन्नमा 2%। कसैले गुनासो राख्नुभयो 88% चाहिँ अहिलेको अहिले किन भएन भन्ने गरेको भन्ने पाइयो भने 10% चाहिँ पटक पटक भनेपछि मात्रै थाहा भयो भन्ने कुरामा भयो। तपाईँको विचारमा गाउँपालिकाको सरसफाइ तथा जनस्वास्थ्य सम्बन्धी कार्यक्रमले कस्तो कार्यक्रम के कस्तो किसिमले गर्छ भन्ने कुरामा नियमित र राम्रोसँग 61%, ठिकै गर्छमा 34%, नियमित रूपमा गर्दैन भन्नेमा 5% देखिएको छ। तपाईँको गाउँपालिकामा विकास निर्माणको स्थिति कस्तो छ भन्नेमा राम्रोमा 46%ले भन्नुभयो, ठिकैमा 51%ले, खराबमा 3%ले। भनेको भएकै छैन, हुँदै भएको छैन, होइन, कहाँ गरे भन्ने पनि देख्यो भनेदेखि राम्रो गर्नु भएको छ भन्नेमा चाहिँ 46% चाहिँ देखिएको छ। तपाईँको गाउँपालिकाले सञ्चालन गरेको योजनाहरू कतिको प्रभावकारी छन् भन्नेमा प्रभावकारी छन्मा 50%, ठिकै छन्मा 48%, प्रभावकारी छैनमा 2% चाहिँ देखिएको छ। अर्को छ, गाउँपालिकाको आम्दानी र खर्च बाहिर सूचना पार्टीमा टाँसेको देख्नुभयो भन्नेमा टाँसेको देखेको छु भन्नेमा 2%ले भन्नुभयो, कहिलेकाहीँ टाँसेको देखिन्छ भन्नेमा 11%ले भन्नुभयो भने खै कतै देखिएनमा चाहिँ 87%ले भन्नुभयो। यो चाहिँ बढी भयो भने तपाईँले यो कुनै पनि योजना यो गर्दाखेरि जाँदाखेरि यो यति खर्च लाग्यो, यतिमा सकियो, टक्क नागरिकले हेर्ने बित्तिकै थाहा पाउनु, अनि कसैले फोटो खिचुन्, कसैले सामाजिक सञ्जालमा हालुन्, गाउँमा आएर भनुन् ए यति खर्च लाग्यो रहेछ। अनि तपाईँ काम गर्नुभयो, खर्चको बारेमा थाहै भएन, खर्च भएको हो है, सबै कुरा थाहा हुन्छ, तर के हो नागरिकलाई चाहिँ भन्नु पर्यो, थाहा पाउनु पर्यो भन्ने विषयमा रह्यो। कार्य सम्पन्नको आधारमा मूल्याङ्कन भएको छ कि छैन भन्नेमा 6मा 46%, ठिकै मूल्याङ्कन हुने गरेको छमा 51%, कहिलेकाहीँ भएको छैनमा 3% चाहिँ देखिएको छ। यो चाहिँ हामीले उहाँहरूलाई सोधेका कुराहरू छन्। त्यसै गरी सार्वजनिक सुनवाईको अनुगमन गर्ने संयन्त्रको विकास भएको छ भन्नेमा संयन्त्र बनेको छमा 20%, कुनै संयन्त्र बनेको छैनमा 19%, कुनै जानकारी नै छैन भन्नेमा 61% चाहिँ देखिएको छ। अझै पनि यस्ता खाले कार्यक्रम चाहिँ तपाईँहरूलाई अझै टोल टोलमा लिएर गएर अरू कार्यक्रम हुँदाखेरि पनि यो सुशासनका कुरा, यो पारदर्शिताका कुरा, यो जवाबदेहिताका कुरा, हामीले पालिकाले काम राम्रो गरिरहेको छ, वडाले पनि राम्रो गरिरहेको छ, तर पनि के हो जनतामा नागरिकमा चाहिँ कम्युनिकेसन ग्याप देखियो क्या। किनभने उहाँहरू पनि वडा अध्यक्ष यहीँ हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष यहीँ हुनुहुन्छ, हाकिम साहेब यहीँ हुनुहुन्छ, उहाँहरूले पनि जनताकै लागि काम गरेका हुन्। बाटो खने पनि, पानी खने ल्याए पनि, शिक्षामा निःशुल्क गरे पनि, स्वास्थ्य शिविरहरू गरेर निःशुल्क औषधि बाँडे पनि नागरिककै लागि हो। तर हामीले गरेका हौँ भनेर त्यो जनतामा चाहिँ हामी पुगिरहेको छ, अझै पनि ग्याप देखियो। त्यही भएर पनि नागरिकहरूमा अलिकति असन्तुष्ट पैदा हुनुको कारण के हो थाहै छैन, करोड करोड काम भइरहेछ, मात्रै के थाहा छ त्यसमा चाहिँ कति भयो भन्ने कुराको जानकारी पर्याप्त भयो भनेदेखि चाहिँ राम्रै छ भन्ने हिसाबले देखिने रहेछ। अर्को, यस कार्यालयको वार्षिक नीति, कार्यक्रम र स्रोतको बारेमा जानकारी पाउनु भएको छ भन्ने प्रश्नमा धेरै जानकारी पाएको छु भन्नेमा 18%, ठिकै जानकारी पाएको छु भन्नेमा 61%, कम जानकारी पाएको छु भन्नेमा 21% छ। यो चाहिँ हाकिम सरले भन्नुभयो नि आन्तरिक राजस्व कति सङ्घबाट, कति प्रदेशबाट, कति कुनमा कति खर्च हुन्छ भन्ने हिसाबले चाहिँ जानकारी चाहिँ के हो नागरिकहरूले पाउनु भएको छ कि भएको छैन भन्ने विषयमा हो। यो हामी गाउँपालिकाले चाहिँ के गर्छौँ, यो हामी यहीँ हस्तान्तरण गर्छौँ र उहाँहरूले यसकै आधारमा अब गाउँपालिकाले वडाले गर्ने क्रियाकलाप चाहिँ यसकै आधारमा उहाँ नीति बनाएर या वडामा त्यो खाले चाहिँ पालिकामा त्यो खाले कर्मचारीहरूलाई चाहिँ जस्तो यहाँ हाम्रो हाकिम साहेब यहाँ हुनुहुन्छ, उहाँले पनि अब यो ग्याप रहेछ साथीहरू, यसरी गर्न सकिन्छ भनेर उहाँ चाहिँ कर्मचारीको हाकिम पनि यहीँ हुनुहुन्छ। यो भएर तपाईँ हामी सेवा लिन आउँदाखेरि विशेष गरी टोपीको घेरा र धोतीको फेरा फाटेका बुवा पनि आउनुहुन्छ, आमा पनि आउनुहुन्छ, उहाँहरू सेवा लिन आउँदाखेरि यो मेरो सरकार हो है, हाम्रो मेघनाथ रिजालको सरकारको म के हो नागरिक हो, गौरव गर्ने लायकको बनाउनु पर्यो भनेदेखि हाम्रो वडामा आउनुहुन्छ भने हरि अधिकारी सरको चाहिँ के हो चाहिँ म चाहिँ के हो मेरो सरकार प्रमुख उहाँ हो भन्ने हिसाब तपाईँहरूमा त्यो गौरव महसुस हुनु पर्यो। किनभने नागरिकहरूसँग हामी जोडिनु पर्यो, टच हुनु पर्यो, अन्तर्क्रिया गर्नु पर्यो है। कोही रिसाउँछ कि भनेर कसैले रातो मुख गर्छ कि भन्ने हिसाबले चिन्ता लिनु भएन, किनकि यो सामाजिक काम हो क्या। तपाईँले भनिदियो भने अरूले सेवा लिन आउँदाखेरि त ढिला सुस्ती गर्नु परेन नि त। यो हिसाबले चाहिँ मैले यो जानकारी गराएँ। अब हामी यो फ्लोर ओपन गर्छौँ, हामी तपाईँको प्रश्न पनि लिन्छौँ। त्योभन्दा अगाडि मैले तपाईँलाई अहिले के भनेको छु भने धादिङको नेत्रावती डबजिङ गाउँपालिकामा विशेष गरी चाहिँ यो सुशासनको विषयमा राम्रो पक्ष के छ भने उहाँले सञ्चार माध्यममा गएर रेडियोमा गएर जनताको प्रत्यक्ष कुरा फेस गर्नुहुन्छ, फोनबाट, लिखित, मौखिक, कति विदेशबाट पनि इमेलबाट पनि आउँछ। तपाईँहरूले पनि अब प्रत्येक महिनाको अन्तिम बुधबार नीलकण्ठ एफएममा तपाईँले फोन गर्न सक्नुहुन्छ, अध्यक्षज्यू यो समस्या छ, किनभने उहाँ धेरै काममा चाहिँ सहभागी हुनुपर्छ, कहिले सङ्घमा जानु पर्यो, बजेट आउनु पर्यो नि त, फेरि कहिले चाहिँ बागमती प्रदेश जानु पर्यो, कहीँ मिटिङ हुन्छ, उहाँ एकै ठाउँ बस्नु हुँदैन। एकै ठाउँ बस्यो भने स्रोत कहाँबाट जुटाउने? आज हाम्रा मान्छे विदेश किन गए? पैसा कमाउन गए, घर व्यवहार चलाउनको लागि गए। त्यसै गरी उहाँ हिँड्नुपर्छ भनेर महिनाको एक दिन चाहिँ तपाईँहरूको लागि छुट्याउनु भएको छ। तपाईँहरूले यो चाहिँ याद गरिदिनुहोस्, सोध्नुहोस् कति सहभागिता चाहिँ के हो, तपाईँले फोन गरेर अध्यक्ष यस्तो भयो, उहाँले प्रत्यक्ष रूपमा चाहिँ जानकारी गराउनु हुनेछ भन्दै अब चाहिँ तपाईँहरू नागरिकको प्रश्न चाहिँ म लिने चाहिँ चाहन्छु। अब यो छलफल चाहिँ अब के गर्छु म, प्रश्न सवालको जवाफमा अब परिणत गरौँ। केही प्रश्न सेवा प्रवाहका विषयमा शाखा प्रमुखज्यूहरू यहीँ हुनुहुन्छ, स्वास्थ्य शाखा पनि यहीँ हुनुहुन्छ, शिक्षा शाखा पनि यहीँ हुनुहुन्छ, हाकिम साहेब यहीँ हुनुहुन्छ, योजना शाखा पनि यहीँ हुनुहुन्छ। तपाईँहरूलाई शाखा अन्तर्गत भएको कामको विषयमा तपाईँका कुनै गुनासा, कुनै प्रश्न र कुनै जिज्ञासा छन् भनेदेखि तपाईँको लागि अबको समय केही सोध्न, केही जिज्ञासा राख्नको लागि चाहिँ मैले तपाईँलाई चाहिँ के गरेँ, आग्रह गरेको छु। लिखित पनि दिन सक्नुहुन्छ है तपाईँहरूले, तपाईँलाई भन्न गाह्रो लाग्छ भनेदेखि चाहिँ लिखित रूपमा पनि तपाईँले राख्न सक्नुहुनेछ। कोही रिसाउँछ कि भन्ने हिसाबले लिनु परेन, जसले सोद्धा नि भयो है यहाँ गाउँ, किनभने तपाईँ हाम्रै लागि हो यो कार्यक्रम राखेको पनि। तपाईँलाई भएको मर्काको विषयमा सोध्न पाइयो, तपाईँलाई गरेको व्यवहारका विषयमा सोध्न पाइयो, यहाँ भएको योजनाको विषयमा सोध्न पाइयो। यो योजनामा चाहिँ यस्तो भए भन्छ नि के हो, अब यही सोध्नुहोस् न। तपाईँले बाहिर गएर घरमा गएर बेलुका गएर भन्नु पर्ने नि त। यहाँ चाहिँ के सवालको जवाफ चाहिँ राख्ने कुराकानी हो।
नमस्कार।
के प्रश्न कसलाई हो के भनेर सोध्नु।
यो प्रश्न चाहिँ, यो प्रश्न म अरुण कुमार श्रेष्ठ, नेत्रावती 5, चरङ्गे पौवा। मेरो प्रश्न जनप्रतिनिधिज्यूहरूलाई के सन्दर्भमा भन्दाखेरि हामी निर्वाचनमा आएपछि निर्वाचन आउने बेलामा प्रत्येक जनताको घर दैलोमा उहाँहरू पुग्नुहुन्छ, नमस्ते गर्नुहुन्छ। निर्वाचित भएर गएपछि तर मैले मेरो गाउँको मात्रै भनेको छैन, म टोलमा प्रायः जसो घुम्ने हुन्छु। टोलको गुनासो पनि के छ भनेदेखि हाम्रा गाउँपालिका प्रमुखज्यू हजुर नरिसाउनु होला, हजुरको सामुन्ने म यत्रो मासमा यही मासका व्यक्तिहरूले मलाई पनि गुनासो राखेको थियो। हिँड्नुहुन्छ उहाँ गाडीमा सरर जानुहुन्छ, एकछिन रोक्दामा हजुर नमस्ते, हजुरलाई के छ, हजुरको टोलको समस्या के छ, हजुरले अहिलेसम्म कुनै गाउँमा भन्नुभएको छ, हजुरले ल भनिदिनु होला। यो मैले पनि स्वयं देखेको छु। र अर्को सूचनाको प्रभाव, अब अहिले सुशासन पारदर्शी तथा जवाफदेही विषय सार्वजनिक सुनाइ कार्यक्रम हुँदाखेरि हामीले पनि थाहा पाएको थिएन। अहिले बिहान एकजना साथी आउँदाखेरि यस्तो छ अरे भने के रहेछ जाउँ न त भनेर म आएको। एउटा सूचनाको प्रभाव पनि न्यूनीकरण भएको छ। कुनै चिज अब भनौँ यही मात्रै नभइकन कुनै कार्य हुँदाखेरि अथवा कुनै बजेटहरूको तर्जुमा हुँदाखेरि कुनै पनि पालिकाबाट कुनै कार्यहरू आउँदाखेरि वडालाई जिम्मा दिँदाखेरि वडाले सूचनाको प्रभाव पनि न्यून भएको हो कि भन्ने मैले महसुस गरेको छु। र अर्को कुरो अघि वडा अध्यक्षज्यूले भन्नुभयो, मैले पहिले राखेको थिएँ, यो धादिङ टिप्लिङ सडक खण्ड र यो लोक पहाड मध्य पहाडी मार्गको टिफरले गर्दाखेरि हाम्रो तलतिरको भेगमा जनजीवनलाई पनि स्वास्थ्यलाई पनि असर परेको र चौपायाले खाने घाँसहरूलाई पनि असर परेको हुँदा वडा अध्यक्षज्यूले के भन्नुभयो भने अब टेन्डर आउँछ, यो देउरालीबाट चरङ्गेसँग विवाद छन्, चरङ्गेबाट तर अब आउँछ र त्यही बेलामा कुरा गरौँला भनेका छन्। अब त्यो टेन्डर अब जेठमा होला अरे, हामीलाई यो माघ फागुन चैत वैशाखसम्म चाहिँ धुलो खाएर बस्ने, यसो पनि हजुरहरूले पहल गरिदिनु भयो भने गाउँपालिका र वडाले प्रमुखहरू सबै हुनुहुन्छ, उहाँहरूले यसमा पहल गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद छ उहाँको प्रश्नको लागि। उहाँले सूचनाको कुरा चाहिँ हामीले यो कार्यक्रम चाहिँ नीलकण्ठ एफएमबाट पनि सूचना बजाएका थियौँ, कतिको सुन्नुभयो, प्रभाव पऱ्यो कि परेन। अर्को चाहिँ ओडाले र गाउँपालिकाले पनि फेसबुकमा राखेर लागेको थियो भने यसलाई चाहिँ अब के गर्नु पर्यो, अलिक सुधार गरेर जानुपर्ने देखियो। यो चाहिँ नीलकण्ठ एफएमबाट पनि यो हामीले प्रसारण गरेका थियौँ। अब कोही प्रश्नहरू राख्नुहुन्छ कसैले? ल, तपाईँलाई सेवा प्रवाहको विषयमा कुनै प्रश्न, योजनाका विषयमा सोध्नको लागि चाहिँ यहीँ सोध्ने हो है, फेरि बाहिर गएर सोध्यो भनेदेखि त्यसले के हुन्छ, राम्रो मेसेज जाँदैन। त्यही भएर पनि यस्तो कार्यक्रम राखेर सबैसँगै बसेर कहाँनिर तपाईँ हाम्रो ग्याप छ, कहाँनिर समस्या छ भनेर त्यो समस्या समाधान गर्ने चाहिँ छलफल हो।
मेरो नाम मानबहादुर घले, म न्याय समितिको संयोजक हो, वडा नम्बर 5 को। मलाई एउटा जनप्रतिनिधि सम्बन्धमा एक कुरा छ है, कुराहरू यो हाम्रो धादिङ जिल्लाबाट टोड्के आएको बाटोमा जोडिएको एउटा टोड्केदेखि कुपिनेसम्म जोडेको बाटो, यो बाटोको सधैँ अलपत्र बनायो। यसले व्यवस्था नगरेको हो कि वास्ता जनप्रतिनिधि वास्ता नगरेको हो कि सङ्घीय सरकारले नहेरेको हो कि प्रदेश सरकारले नहेरेको, यो चाहिँ दुःख लाग्दो कुरो। म यो गाउँ बस्तीको माझामा परेको बाटो, तर यसलाई वास्तै गरेन अहिले। यो अत्यन्तै एकदम मलाई दुःख लाग्दो कुरो छ। यसबारेमा चाहिँ प्रदेशलाई भन्नु पऱ्यो, स्थानीयलाई भनेर नसक्ने भएदेखि प्रदेशलाई भन्नु पऱ्यो, प्रदेशलाई नसके सङ्घीयलाई भनेर पनि यो राम्रो बाटो बनाउनु पऱ्यो। किनभने नयाँ छाप पुरानो छाप उता बाहुन गाउँ जाने बाटो यही बाटो हो, त्यही जोडेर आएको छ, त्यसलाई व्यवस्था गरिरहेको छ। यो अलिकति नमिले जस्तो लाग्छ, तलतिर तलतिर हाल्दै लाने भने चाहिँ बिचरालाई छोडे यस बाटो चाहिँ। तर यो जोडिएको हामीले त यो बाटो खन्ने क्रममा त हामीले कति दुःख गऱ्यो भन्ने थाहा छैन। 35-36 दिन हामीले लगातार काम गरेर हामीले यो ट्र्याक खनेर त्यो बाटोलाई पछि अनि गाउँपालिकाले जम्मा 23,000 पैसा हालिदिएको थियो, गाउँले जम्मै मिलेर 20,000 पैसा हालिदिएको थियो। बल्ल बल्ल त्यो पैसा ल्याएर त्यो गाउँले चित्त बुझाएर खाजा खानिदिएर त्यो काम गर्यो। पछि अनि तत्कालै एक रुपियाँ हामी खल्तीमा पैसा नहुँदा नि हामीले एक व्यक्ति बराबर 4700 पैसा तिरेर यो बाटो बनाएको थियो। हामीले नै प्रत्येक वर्ष मर्मत गर्थ्यौँ हामीले। त्यो गर्दै गर्दै हामी व्यक्तिगत गर्दै गऱ्यो, तर अहिले आएर छोड्न आयो यहाँ। एकचोटि गाउँपालिका अध्यक्ष, पूर्व गाउँपालिका अध्यक्षले दुर्गामानले साक्यले के गर्थ्यो भने ल म हालिदिन्छु भने पैसा हाल्दै थियो, कति हाल्थ्यो लत्रपत्र पारेर गयो। दुःख लाग्दो कुरो, कति टेन्डर पऱ्यो, काम कसरी गर्यो। वास्तविक ठाउँमा त्यहाँको चढावहरू छ, दमनखला भन्ने चढाव छ, मेरो जस्तो घले गाउँमा त्यो चढाव छ, कुमिन्डेमा अलिकति हाइट छ, त्यो बाइक उक्लिनु सक्दैन, गाडी उक्लिनु सक्दैन। त्यस्तो अवस्था हुँदा पनि अब यो हाम्रो यो गाउँपालिकाले अलिकति व्यवस्था नगरे हो यसो लाग्ने दुःख लाग्छ कुरो। यसबारेमा यहाँहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। अब आगामी सालमा चाहिँ यो कुरा चाहिँ उहाँहरूले पक्कै नै यो गर्नुपर्छ भनेर मैले चाहिँ उहाँहरूलाई आग्रह गर्छु होइन। यो खालको भयो गऱ्यो भने हामी दुःख लाग्छ जनतालाई। हामीले लगानी गरेको कुरो प्रत्येक वर्ष हामी भत्किया बनाउन गएको छ, पहिरोको भनेर बनाउन गएको छ, तपाईँहरू प्रत्यक्ष देखाउन हामीले सक्छ। हामीले 15वटा जाली हालेर हामीले बनाएको, डाँडामा माथि डाँडाबाट भत्केर आयो, तल खस्क्यो गऱ्यो, तल पनि भत्केर गयो, माथि पनि गयो। हामी गाउँले जम्मा मिलेर एक रुपियाँ पैसा कसैलाई नमागेन हामीले त्यो काम गऱ्यौँ। हस् त मेरो भनाइहरू यति छ।
हस्, धन्यवाद छ। अब कोही हुनुहुन्छ नभए हामी यताको जवाब सुन्छौँ। सकेसम्म तपाईँहरूले धेरै सोधिदिनु भयो भने अझै राम्रो हुन्थ्यो है, किनकि यो कार्यक्रमको ब्युटिफुल नै यही हो तपाईँहरूले। तर तपाईँहरू कार्यक्रमको अन्तिम समय चाहिँ बस्नु होला। हाम्रो अतिथिहरूले के कुरा राख्नु, तपाईँले प्रश्न राख्नुभयो, सुन्नु त पऱ्यो नि के भन्नुहुन्छ के गर्नुहुन्छ भनेर। अब धेरै लामो समय त हामी कार्यक्रम लाँदैनौँ, किनकि समय पनि घर्किसकेको छ, चिसो पनि छ। अब कोही हुनुहुन्छ भनेदेखि भन्नु होला, पास हो भनेदेखि ताली बजाएर पास गर्नु होला। अब यहीबाट सुरुवात गरौँ होला।
फेरि आउन सक्छ, दिउँ न क्वेसन।
ल भन्नुहोस् त।
उता अब उता दिउँ न, छैन।
ल अहिले नभए ताली बजाएर पास गर्नु, ताली बजाऊ, ताली है हुन्छ। अब तपाईँहरूको प्रश्न देखिएन, सुनिएन, यसको मतलब के छ भने तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ देखियो। अहिले गरे दुई चारवटा कुरा त स्वाभाविक रूपमा आयो, त आउनु नै पर्छ है। तर धेरै कुरा आउँछ अन्त हेर्नुहोस्, अन्त त मैले तपाईँ चुप लाग्नुहोस्, नबोल्नुहोस्, तपाईँ कति भइसक्यो भन्न पर्थ्यो, तर तपाईँहरू कति इमान्दार, कति राम्रो मान्छे हेर्नुहोस् त।
त्यतिकै नेत्रावतीको मान्छे भने हो र राम्रो इमान्दार भएर भने हो। किनकि यसको श्रेय के हो, गाउँपालिकाले गरेको काम राम्रो रहेछ भन्ने कुरा बुझ्यो नि त, असन्तुष्टि रहेन रहेछ नि त। भलै विकासका कुरा त के हो, बिस्तारै हुने कुरा हो। भोग लाग्यो भनेर दुई हातले एकैचोटि खान मिल्छ र? मिल्दैन नि त, एकै गाँसेर खाने हो। बिस्तारै अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू, हाकिम साहेबहरू लागिरहनु भएको छ, तपाईँहरूले खबरदारी चाहिँ गर्नु पर्यो है, घचघचाउनु पर्यो, अध्यक्षज्यू यस्तो भयो भनेर भनिरहनु पर्यो। यसले पनि राम्रो मेसेज जान्छ भन्दै अब उठेको प्रश्नको जवाबसहित आफ्ना महत्त्वपूर्ण भनाइ राख्नको लागि यसै वडाका वडा अध्यक्षज्यू हरि अधिकारी सरलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद रामकुमार सरलाई, कार्यक्रम सञ्चालक रामकुमार सरलाई। सुशासन, पारदर्शिता र जवाबदेहिता विषयमा वडा तथा पालिका स्तरीय सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्ष नेत्रावती डबजोङ गाउँपालिकाका प्रमुख, हामी युवाहरूको ढुकढुकी आदरणीय दाई मेघनाथ रिजालज्यू, विशिष्ट अतिथि नेत्रावती डबजोङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिराम शाहज्यू, वडा नम्बर 5 का कार्यपालिका सदस्य सन्तमाया तामाङ, ज्ञानबहादुर अधिकारीज्यू, बेनबहादुर अधिकारीज्यू, ज्ञानु विश्वकर्माज्यू, पूर्व वडा अध्यक्ष मेरो आदरणीय मित्र विजय पाखरिनज्यू, पूर्व कार्यपालिकाका सदस्य जङ्गबहादुर घलेज्यू, न्यायिक समितिका वडाको संयोजक मानबहादुर घलेज्यू, शाखा सम्पूर्ण प्राविधिक शाखा, योजना शाखा, स्वास्थ्य शाखा, प्रशासन शाखा, शिक्षा शाखा, सम्पूर्ण शाखाका प्रमुखज्यूहरू, यस वडाका वडा कर्मचारी साथीहरू, उपस्थित टोल विकास समितिका अध्यक्षज्यूहरू, तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र यस वडाको वडा अध्यक्षको तर्फबाट नमस्कार। आज हामीले अघि नै सरहरूले भनिसक्नुभयो, यो हाम्रो सार्वजनिक आज हाम्रो यो महत्त्वपूर्ण दिन के हो भने तपाईँहरूको गुनासो, तपाईँहरूको हामीले गरेको सेवा सुविधाहरू हजुरले कसरी लिनुभएको छ र त्यसलाई प्रत्यक्ष रूपमा आज तपाईँहरूले हामीलाई दर्शाउनु पर्ने भएकोले हामीले यो कार्यक्रम राखेका हौँ। किनभने मैले अघि नै भने हामी मानव हो, हामीमा गल्ती हुन्छ, हामी सबै कुरोमा पूर्णता हुँदैन। मैले अघि नै भनिसकेँ, हामीमा कमी कमजोरी हुन्छ, त्यसलाई कमी कमजोरीलाई सल्लाह सुझाव तपाईँहरूको सल्लाह सुझावले नै हामी अगाडि बढ्ने हो। गुनासाहरू हुन्छन्, हामीले सबै ठाउँमा पुग्न सकेका हुँदैनौँ। त्यही कार्यक्रम नै आज यहाँ प्रश्न पार्नलाई आज हामीले यस कार्यक्रम राखेका हौँ। हामीले नेत्रावती डबजोङ गाउँपालिकामा गत भाद्र महिनामा जस्तो लाग्छ मलाई, हामीले 4 नम्बर वडामा पनि सार्वजनिक सुनाइ गरियो। गत साल 1 नम्बर वडामा, गत पौषमा चाहिँ 1 नम्बर वडामा सार्वजनिक सुनाइ गरियो। अहिले चाहिँ 19 गते, यस पौषको 19 गते चाहिँ नेत्रावती 5मा हामी कार्यपालिकामा बसेर नेत्रावती 5मा हामीले सबै वडाहरूमा क्रमैसँग सार्वजनिक सुनाइ गर्ने कार्यक्रम राखेका छौँ। र यसले गर्दाखेरि तपाईँलाई के सही सजिलो हुन्छ भने तपाईँका गुनासाहरूलाई हामीले प्रत्यक्ष रूपमा सुन्न पाउने अवसर पाउँछौँ। र अघि दुईटा गुनासोहरू मैले पनि सम्बोधन गर्छु र दाइले पनि सम्बोधन गर्नुहुन्छ। समाचारको प्रशिक्षणमा चाहिँ हामी मैले भन्ने वर्ष कहीँ चुकेको होला, नपुगेको होला, तैपनि मैले वडा सदस्य दाईहरूलाई पनि हिजो अस्तिबाटै हाम्रो वडा सचिवज्यूले पनि पत्रचार गर्नुभएको छ। वडा सदस्यज्यूहरू हाम्रो 9 नम्बर वडामै हुनुहुन्छ, दाईसँग सधैँ जोडिने भएको कारणले मलाई जहाँसम्म लाग्छ त्यहाँनिर चाहिँ समस्या समाचार कमी हुन नपर्ने हो। किनभने हाम्रो नेत्र साबिकको वडा नम्बर 9मा दुईजना सदस्य त त्यहीँको हुनुहुन्छ। उहाँहरूले पनि हजुरले गर्नुभएको एकदमै राम्रो छ। किनभने हामी समाचारमा मैले अघि नै भने हामी त्यति पुख्त नभएको हुनसक्छ, त्यो पनि एउटा सल्लाह सुझाव हामीलाई राम्रै आएको छ होइन। यसलाई हामी अझ त्यसलाई स्फूर्त रूपमा अगाडि बढाउनेछौँ। र अघि यो धुलोको विषयमा मैले अघि नै कुरा गरेँ, किन भन्दाखेरि मैले अघि नै भने हामी पालिकाले एक दिन पानी हालौँला, वडाले एक दिन पानी हालौँला, भलै त्यसलाई चाहिँ टिप्परै रोक्न वडा जान परे पनि हामी जान्छौँ। तर पनि मैले अघि नै भने राष्ट्रिय गौरव योजनालाई हामीले त्यसरी बिथल्न पनि पाइएन। हामीलाई सजिलो के छ, पालिकालाई मैले पुरै राख्दा पनि के छ भने पालिकाले पनि तपाईँको ट्याङ्कर ल्याएर हाम्रो चरङ्गीभन्दा तललाई पानी हाल्न सक्ने अवस्था छैन। त्यस नभएकोलाई हामीले नभन्नै पर्छ। र अघि नै मैले निवेदन पनि गरेँ, किनभने हामीले त्यो चरङ्गीबाट तलको भेगलाई बस्तीलाई धुलोमुक्त गर्नको लागि चाहिँ अहिले यो विषयमा आदरणीय नेत्र मेघनाथ दाईले पनि जोडिनुहुन्छ, किनभने तपाईँको तत्कालै ठेक्का लाग्ने भएको कारणले त्यहाँ आउने ठेकदारलाई हामीले भनेर त्यो चाहिँ धुलोमुक्त गर्नलाई सक्छौँ, तर समय लाग्छ। हामीले आजको आज भोलिको भोलि गर्न सक्ने अवस्था छैन। र टोड्केदेखि अघि हाम्रो न्यायिक समितिका संयोजक पनि हुनुहुन्छ, टोड्केदेखि कुमिन्डेसम्मको बाटो अलपत्र, यसलाई पनि म अलिकति जोड्न चाहेँ, किनभने टोड्केबाट गत साल हामीले 25 लाखको एउटा बजेट विनियोजन भएर टोड्केको त्यो जुन टर्निङ पोइन्टमा ढलान गऱ्यौँ। हामीले सानो बजेट छ, हाम्रो इच्छा आकाङ्क्षा बढी छ, किनभने बजेट सानो आयो होइन, त्योले सबै ठाउँमा भ्याउन सक्ने अवस्था रहेन। दुई ठाउँमा अत्यन्तै जीर्ण छ। मैले कार्यपालिकामा नि अस्ति भर्खर पनि तपाईँको सडक बोर्डको पैसालाई पनि मैले झगडा गरेँ र आदरणीय दाई यहीँ हुनुहुन्छ, दाईले अहिले भन्नुहुनेछ यसको लागि तपाईँ चिन्ता नगर्नुहोस्, यसको व्यवस्थापन म गर्नु भन्नुभएको छ आदरणीय दाईले। र समपूरकमा मैले दुईचोटि तपाईँको टोड्केबाट यो चाहिँ के छ भने पालिका जोड्ने बाटो अरू शाखा हाम्रो चाहिँ जनप्रतिनिधिहरूले पनि स्वीकार गरेर यो चाहिँ नितान्त पालिकासँग जोड्ने बाटो हो। यो बाटोलाई चाहिँ हामीले छुटाउनु हुन्न भनेर मैले दुईचोटि समपूरकमा तपाईँको चाहिँ प्रदेशमा माग गरेँ। त्यो हाम्रो कार्यपालिका निर्णयअनुसार माग हुन्छ, त्यसलाई चाहिँ सधैँ गत सबभन्दा सुरुको सालमा समपूरकमा 5 नम्बरमा परेको कारणले बाहुन गाउँ पुजारी डाँडा, बाहुन गाउँ टोड्के बाहुन गाउँ पुजारी डाँडाको बाटोलाई समपूरकमा त्यहाँ पर्यो। र दोस्रो वर्ष हामीले तपाईँको अरू पनि वडालाई समपूरक एउटै वडालाई दिँदैन, त्यो कारणले गर्दाखेरि गत साल समपूरकमा 2 र 3 मा परेको छ। र यो साल समपूरकमा अहिले दाइले पनि भन्नुहुनेछ, समपूरकमा P1 मा पर्यो भने P1 र P2 जम्मा दुईटा चाहिँ कार्यपालिका निर्णयलाई कसैले पनि लत्याउन सकिँदैन। P1 र P2 जुन मेरो पालो छ तपाईँको P1 मा, त्यसमा म दमदार प्रस्तुत राखेर पनि छोड्नेवाला छैन। र P1 मा पार्न सक्यो भने हामी कार्यपालिकाले निर्णय गरेकोलाई संसद माथिबाट पनि तपाईँको त्यसलाई फाल्न पाइँदो रहन्छ। बुझ्दै जाँदाखेरि हेर्नुहोस् है, यसपालि P1 मा पर्ने पालो हाम्रो छ, P1 र P2 मा जुनमा परे पनि दुईटा समपूरक पर्छ। त्यसलाई मैले तपाईँहरूको माझमा आज पनि भने यो तेस्रो वर्ष हुन्छ मैले माग राखेको। निरन्तर रूपमा टोड्केबाट कुमिन्डे जोड्ने बाटो पालिकासँग जोडिने बाटो भएको कारणले गर्दाखेरि यो बाटोलाई 3 चोटि राख्दाखेरि अब एकदम हामी आशावादीमा के छौँ भने यसपालि चाहिँ यो बाटोलाई हामीले समपूरकमा पार्न सक्छौँ। 2 करोड, 1 करोड हामीले हाल्नुपर्छ, 1 करोड पालिकाले समपूरकमा 2 करोडको बाटो यो बन्छ। यसलाई अहिले दाइले पनि समाधान गर्नुहुन्छ। र अब समयलाई पनि धेरै समय नलिकन आदरणीय दाइले यो प्रश्नको उत्तर दिन्छ। मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
धन्यवाद छ अध्यक्षज्यूलाई। उहाँले आफूले गर्ने कुराको विषयमा प्रतिबद्धता पनि जारी गर्नुभएको छ। ताली बजाएर चाहिँ धन्यवाद दिउँ, किनकि आशा गरौँ फेरि अर्को कार्यक्रम आउँदाखेरि चाहिँ यो गुनासो आउँदैन है। सकेसम्म त गर्ने नै हो, किनकि आफ्नो चाहिँ जग्गा बेचेर दिने कुरा विकास गर्ने कुरो भएन होइन, किनकि ल्याउने स्रोत जुटाउने जाने, किन उहाँ एकदम एक्टिभ पनि हुनुहुन्छ वडा अध्यक्षज्यू, किनकि बुझेको हुनुहुन्छ, यो हिसाबले चाहिँ पक्कै पनि गर्नुहुन्छ भन्ने लाग्छ। अब यसरी हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। तपाईँहरू अन्तिम समयसम्म बस्नुभयो, धन्यवाद दिन चाहन्छु। सायद पहिलोपटक होला मलाई तपाईँहरू यति लामो समयसम्म बस्नु भएको चाहिँ। म धेरै कार्यक्रमहरूमा आउँदाखेरि तपाईँहरू चाँडै जानुहुन्थ्यो। पक्कै केही कुराहरू सुन्नको लागि तपाईँ हतारमा हुनुहुन्छ। र हाम्रो गाउँपालिकाका अध्यक्षज्यू लामो समय शिक्षण पेसामा गरेर जनताका कुरा बुझेको, भावना बुझेको, किन शिक्षक भने त प्रत्येक अभिभावकसँग टच हुने विषय हो र लामो अनुभव बटुलेर चाहिँ आज सामाजिक काम गर्नको लागि राजनीति मार्फत तपाईँको पालिकाको नेतृत्व गरिरहनु भएको छ। आशा छ उहाँले गर्ने क्रियाकलापहरू राम्रो होस्, राम्रो तरिकाले लागिरहनु भएको छ। सकेसम्म राम्रो गर्छु र नराम्रो गर्दिनँ भन्ने उहाँको मन्त्र नै त्यही हो। सकेसम्म बनाउँछु र बनाएको बिगार्दिनँ, यति मात्रै जनप्रतिनिधि भइदिनु भयो भने त्यो अच्छा हो, त्यो राम्रो हो है। यतिको कमिटमेन्ट चाहिँ तपाईँ हाम्रो हुनुपर्छ र तपाईँ हामी पनि जानु पर्यो, भन्नु पर्यो। उहाँ सादा मान्छे हो नेत्रावतीको, होला चुनावमा ताका चाहिँ पछि टिकट दियो होला, तर पनि पक्षपाती भएर उहाँले पनि सोच्नु भएन, तपाईँले पनि फलानु भनेर सोच्नु भएन।
हाम्रो सादा मान्छे हो, तपाईँ हाम्रो दुःखमा साथ दिने, सुखमा साथ दिने, अप्ठ्यारोमा साथ दिने काम त उहाँको हो। अभिभावकत्व निर्वाह उहाँले गर्नुपर्छ। यो तपाईँले पनि भन्नुपर्छ। यति भन्दै अब अन्तिम अन्तिम समयमा आएँ। मेरो कार्यक्रमको चरणमा कुनै समय तपाईँलाई कुनै अप्ठ्यारो परेको छ भने, कुनै तलमाथि परेको भए म तपाईँलाई क्षमा प्रार्थी माग्न चाहन्छु। तपाईँहरूसँग म नमस्कार भन्न चाहन्छु कुनै गल्ती गरेको भए, र तपाईँलाई फेरि आगामी कार्यक्रमहरूमा यसै गरी भेट्ने सहित म बिदा माग्दै यो कार्यक्रमको उठेको सवालको जवाब सहित कार्यक्रमको समापन गर्नको लागि यसै कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका नेत्रा डोबजङ गाउँपालिकाका अध्यक्षज्यूलाई म आग्रह गर्दै म पनि उभिनु पर्छु। नमस्कार।
धन्यवाद उद्घोषक मित्र रामकुमार थापा सरलाई। सुशासन, पारदर्शिता र जवाबदेहिता विषयमा वडा तथा पालिका स्तरीय सार्वजनिक सुनाई कार्यक्रमका विशिष्ट अतिथि यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिराम शाहज्यू, विशिष्ट अतिथि यसै नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हरि अधिकारीज्यू, कार्यपालिकाका सदस्यज्यू, वडा सदस्यज्यूहरू, पूर्व वडा अध्यक्ष विजय पाखरिन भाइ, नेत्रावती डबजङ गाउँपालिकाका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, निवर्तमान कार्यपालिका सदस्य जङ्गबहादुर घले, यस न्यायिक समिति वडा नम्बर 5 का वडा संयोजक मानबहादुर घलेज्यू लगायत मैले मान र सम्मान गर्नुपर्ने तपाईँहरू तमाम सबै आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नेत्रावती डबजङ गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। आज हामी गाउँपालिकाभित्र भएका कामहरू समयमा सम्पन्न भइरहेका छन् कि छैनन्, काम गर्दा ढिला सुस्ती काहीँ समस्या परेका छन् कि छैनन् र हाम्रो गाउँपालिकाले दिने सेवामा यहाँहरूलाई के कति कठिनाई भइरहेको छ, सरल भएको छ कि छैन, के के विषयमा अप्ठ्यारो परिरहेको छ भनेर यहाँहरूकै बिचमा बसेर अन्तर्क्रिया गरिरहेका छौँ। केही अप्ठ्याराहरू भए हामी त्यसलाई सुधारेर अझै आगामी दिनमा परिष्कृत गर्दै जनता सामु यहाँहरू माझ पारदर्शी ढङ्गले गाउँपालिकाले वडाले दिनुपर्ने सेवामा हामी लागि पर्नेछौँ। यहाँहरूले दिनुभएको सुझावलाई मनन गरेर अझै सुधार्न बाँकी रहेका सूचाङ्कहरूलाई सुधार्ने प्रतिबद्धता जनाउन चाहन्छु। साथसाथै यहाँ मूलभूत रूपमा दुईवटा प्रश्नहरू एकजना हाम्रो अरुण कुमार श्रेष्ठज्यूले राख्नु भएको छ। पक्कै उहाँले भन्नुभयो जस्तै निर्वाचनको बेलामा दलीय प्रतिनिधि भएर सबैको घर दैलोमा गएको, नमस्कार गरेको कुरा दिमागमा आज पनि ताजै छ। त्यति बेला गयो, अहिले चाहिँ आउन भ्याइएन, बाटोमा देख्दा ओर्लेको भए हुन्थ्यो। उहाँले राख्नुभएको प्रश्न असाध्यै सान्दर्भिक र मननयोग्य छ। तर कस्तो हुँदो रहेछ भने जहिले नि कामको चपेटा हुने, फुर्सद नहुने, अलि गाह्रो हुनाले त्यो उहाँले भने जस्तो गर्न भ्याइएन। आगामी दिनमा अलिकति अगाडि समय लिएर यहाँले भने जस्तै पुग्दा टोलमा 5 मिनट पनि अडिएर कमसेकम नमस्कार गरेर सुझाव लिएर यहाँहरूको कुरा सुनेर हिँड्ने प्रतिबद्धता जनाउँछु। कहिलेकाहीँ समस्या हुँदो रहेछ, अलिक गाह्रो भयो। यसमा यहाँले दिनुभएको सुझावलाई मननयोग्य छ, राम्रो छ भन्ने कुरा गर्न चाहेँ। दोस्रो, योजना बनाउँदा हामीले चाहिँ वडा कार्यालय मार्फत सङ्कलन गरिने हुनाले टोल सुधार समितिका बैठकहरू बस्ने, त्यो टोल सुधार समितिले वडामा ल्याउने, वडाले छलफल गरेर हामी फेरि वडाज्यू हामी सबै बसेर गाउँपालिकाबाट हाल्ने विषय हो। त्यसैले टोलमा नै अलिकति प्रयत्न गरेर आफ्ना नभई नहुने योजनाहरूलाई समावेश गर्ने प्रयत्न गर्नुहोस्। अन्यथा आगामी दिनमा नगरी नहुने योजना छ, छुटेका छन् भने यहाँहरूले सिधै मलाई सम्पर्क गर्नुहोस्। कहीँ त्यस्तो कतै छुटेको रहेछ भने पुनर्विचार गरेर नगरी नहुने साह्रै मर्क परेको ठाउँमा कहीँ हामी राजनीतिक दृष्टिकोणले पो हेरिरहेछौँ कि हाम्रो नजर गलत हो कि भन्ने कुरामा बेलैमा सुझाव दिनुहोस्। आगामी वर्षदेखि त्यस्ता ठाउँमा पनि प्रायोरिटी बेसको आधारमा हामी नगरी नहुने कामहरूलाई समेटेर अगाडि बढ्ने प्रयास गर्नेछौँ। अर्को सूचना हामीले सामाजिक सञ्जालमा पनि हालेको, गाउँपालिकाको पेजबाट पनि हालेको छ। त्यस्तै गरी नीलकण्ठ एफएमबाट पनि प्रसारण भएको, हामीले वडा कार्यालय मार्फत पनि खबर चाहिँ पुग्नुपर्ने, त्यसमा पनि अझै कमी भएको भए आगामी वर्षदेखि टोल सुधार समिति मार्फत अझै हामीले टोल टोलमा सार्वजनिक सुनाइ हुँदैछ, समिति गठनको प्रक्रिया भएको छ, यहाँहरूलाई पुनर्ताजगी तालिम दिने कुराहरू भइरहेको छ भन्ने कुराहरूलाई ध्यानमा राखेर हामी यसलाई पनि सुधारेर लान्छौँ। साथसाथै अर्को कुरो, यहाँ मध्य पहाडी राजमार्ग लोकमार्ग बनाउने क्रममा अलिकति चाहिँ गिटी बालुवा ढुङ्गा बोक्दा गाडीहरूको प्रेसरले धुलो उड्यो भन्ने कुरो आएको छ। यो असाध्यै सान्दर्भिक छ, तर कठिन छ समाधान गर्न। यसको लागि मैले यही मञ्चबाट यहाँहरूलाई भने, आज म तपाईँहरूलाई एउटा के चाहिँ कुरा गर्छु भने मध्य पहाडी कार्यालयको अफिससँग पनि कन्ट्याक्ट गर्छु। त्यहाँ सामान ढुवानी गर्दा धुलो उड्यो र ठेकेदार साहबलाई पनि तपाईँले त्यहाँ सामान बोक्दा बिहान र बेलुका गरेर एक एक ट्याङ्कर मात्रै पानी हालिदिनु भए पनि बस्ती बस्ने ठाउँको मानिसहरूलाई केही चाप पर्न सक्छ भनेर अनुनय विनय गर्छु। उहाँहरूले अनुनय विनय गर्दा टेर्नु भयो भने त्यो कुरालाई केही सरलीकृत भयो। गाउँपालिकाले अब अहिले त्यहाँ पानी हाल्न थाल्यो भने फेरि थर्पुदेखि मार्पाकसम्म हाल्न पर्ने अर्को कथा आउँछ, हामीले त्यो धान्न सक्ने अवस्था हुँदैन।
सर, म गाउँपालिकाले भन्नु खोजेँ होइन, मैले चाहिँ हजुरले
मैले समन्वयकारी भूमिका निर्वाह गरेर ठेकेदार कन्स्ट्रक्सन कम्पनी र सम्बन्धित निकाय मध्य पहाडीलाई यो कुरा आज बेलुकै म आग्रह गरेर हुने नहुने कुराहरूको बारेमा तपाईँलाई म छिनोफानो गर्ने प्रयत्न गर्दछु। साथसाथै अब आगामी दिनमा पनि हामीले विकास योजना निर्माणका कुरामा मानबहादुर दाइले चासो राख्नुभएको छ। समग्रमा हामीले सबै बाटाहरू बनाउनु पर्ने, त्यसमा पनि गाउँपालिका सेन्टर जाने बाटोमा अलिकति चासो राख्नुपर्ने, किन चासो भएन भन्नुभएको छ। हामीले गत वर्ष पनि निर्णय गरेर पठाएको, यसपालिको वर्षमा पनि पठाएको, कारणवश अब यो समपूरक बजेट चाहिँ 3वटा आउँछ भनेर यो तेस्रो नम्बरमा थियो, दुईवटा भन्दा आएन र अन्य शीर्षकबाट पनि हाल्ने भनेर गरेको हाम्रो बलबुता पुगेन। त्यस कारणले यसपालिको समपूरक बजेटमा वडा नम्बर 5 को पालो छ, हामी पालो आधारमा दुईवटा आउँछ, रनिङ पिरियडमा आउने हुनाले यसपालि यहाँ पर्छ, त्यो बाटोको सम्बोधन हुन्छ। तपाईँले भने जस्तै यो मुनिको खोल्चोले पनि तलतिर बस्नेहरूलाई अप्ठ्यारो पारिरहेको छ, ठाउँ ठाउँमा मध्य पहाडीको पानीले पनि हामीलाई दुःख दिइरहेको छ। अहिले हामीले वडाबाट पनि ती योजनाहरूलाई समाविष्ट गरेर केही हदसम्म न्यूनीकरण गर्ने प्रयत्न गरेका छौँ। आगामी वर्ष चाहिँ पक्कै बन्छ। अस्ति हाम्रो चाहिँ विपद व्यवस्थापनमा पनि विपदमा पनि हामी अति विपदजन्यमा परेका थियौँ, त्यसमा पनि त्यो सडक टिपाएर पठाएको छ। हामीले थुप्रै योजनाहरू पठाएका छौँ, त्यसको पैसा रिलिज भएर आएको छैन, आउँछ भन्ने छ, आइसकेका छैन। त्यस कारणले मलाई लाग्छ 15-20 दिनमा त्यो पैसा आयो भने अहिले काम सुरु हुन्छ। अब यदि आएन भने हामीले केही समय कुर्नुपर्ने हुन्छ। त्यसैले त्यो बाटो बनाउने कुरामा गाउँपालिकाको ध्यान केन्द्रित भएको छ भने त्यस्तै गरी अहिले गाउँपालिकाले चाहिँ तपाईँको शिक्षालाई चाहिँ राज्यले निःशुल्क भन्यो। अब त्यो निःशुल्क भनेको शिक्षा कागजमा मात्रै सीमित छ, हामीले मुखले भन्यौँ, तर विद्यालयमा जाँदा विद्यार्थीले फी तिरिरहेको छ, तिर्नुपर्ने बाध्यता छ। त्यसका 3-4वटा कारणहरू छन्। एउटा, हामी गाउँपालिकाले दिएको अनुदानको शिक्षकको तलब थोरै छ, त्यो शिक्षकलाई त्यो अर्को शिक्षकले खाने बराबरको तलब नदिएसम्म राम्रोसँग पढाउँदैन, पढ्दैन, त्यसमा अन्तर भयो। अर्को इसिडी टिचरको पनि त्यही समस्या छ। अनि हामीले माध्यमिक तहमा दिएको तलब 29,700 छ, अर्कोको 43,000 छ। त्यो गाउँपालिकाले अहिले त्यसलाई कमसेकम एकैचोटि त्यत्रो त पुर्याउन नसक्ला, तर त्यसलाई अलिकति समावेशीकरण गरेर हामीले निःशुल्क गर्नलाई सम्झौता चाहिँ प्रदेश सरकारसँग भइसक्यो। कार्यान्वयनको चरणमा हामी छौँ। कति हदसम्म हामीले अब पैसा गाउँपालिकाले बेहोरेर विद्यार्थीसँग पैसा नउठाइकन शिक्षा दिलाउनको लागि प्रयत्न गर्ने भनेर निर्णय गरेका छौँ। कुन हदसम्म हामी पुग्छौँ, हामी लागि परेका छौँ। यो वर्ष आउँदो वर्षबाट मलाई लाग्छ नेत्रावती डबजोङ गाउँपालिकामा फी तिरेर पढ्न पर्ने अवस्था चाहिँ गाउँपालिकाको सरकारी विद्यालयमा नहोस् भन्ने चाहनाले हामी लागि पर्न लागेका छौँ।
त्यस्तै गरी अब तपाईँको हामीले सामाजिक सुरक्षा वितरणलाई सहजीकरण होस् भनेर ब्याङ्कसँग सहकार्य गरेर वडा हुँदै सकेसम्म टोलसम्म पनि पुगेर त्यहाँ पैसा भनेपछि सुरक्षाको पनि दृष्टिकोण हुने, अनि बेलुका ढिला भएपछि प्रहरीले पनि नमान्ने, ब्याङ्कले पनि नमान्ने अनेक खालका समस्याहरू त छन्, तैपनि हामीले त्यसो गरिरहेछौँ। केही मान्छेहरूको चाहिँ वडा अध्यक्षज्यूले आफैले गएर पनि झिकेर ल्याएर दिइरहनु भयो होला, कोही कोहीको पूर्ण भाइले ल्याउँछ, मैले पनि सहयोग गरेर झिकेर लिएर पठाइदिने गरेको छु। यहाँहरूलाई अझै सहज हुन के के गर्नुपर्छ भन्नुहोस्, हामी त्यो गर्न सक्छौँ। किनभने हाम्रो एक महिनामा अर्को एक दिन गाडी खर्च गर्दा घर घरमा पुग्न सकिने अवस्था हो भने राज्य भइसके सरकार भइसकेपछि त्यो पनि गर्न तयार हुनुपर्छ। यसमा यहाँहरूको अपेक्षा अझ खुलेर आओस् भन्न चाहन्छु। त्यस्तै गरी हामीले अब ठाउँ ठाउँमा चाहिँ हेल्थ क्याम्पहरू पनि चलाइरहेछौँ। अब यो टोल टोलमा गएर पनि हामीले स्वास्थ्य परीक्षण गर्ने काम गरेका छौँ। अलिअलि कामहरू भएकै छन्। त्यसपछि तपाईँको अलिकति ठुलो बिरामी भयो भने अस्पतालसम्म पुर्याउन एम्बुलेन्स पहिला अलिकति अलपत्र अवस्थामा थियो, अहिले गाउँपालिकाले आफैले गाउँपालिकाको स्वामित्व ग्रहण गरेर ड्राइभर नियुक्ति गरेर हामीले राखेका छौँ। अन्त अरू एम्बुलेन्समा जाँदा तपाईँलाई 10,000 लाग्थ्यो भने हामीले 5,000मा पठाउने भनेका छौँ। आधी पैसामा बिरामीलाई आवत जावत गराउने, किनभने त्यसमा तेल हाल्नु पऱ्यो, ड्राइभर पाल्नु पऱ्यो, मेन्टेनेन्स गर्नु पऱ्यो, त्यसको समस्या हो, पुग्न त त्यसले पुग्दैन। तैपनि हामीले पनि तपाईँहरूलाई अझै सहज होस् भनेर बेलैमा अस्पतालसम्म पुग्न सक्नुहोस् भनेर गाउँपालिकाले अहिले एम्बुलेन्स पनि सञ्चालनमा ल्याएको छ। साथसाथै तपाईँको फेरि सुत्केरी हुन जाने कस्टमा पैसा लाग्दैन। त्यो सुत्केरी हुन जाने डेलिभरीको केसको बिरामी बोकेर गयो भने त्यसमा आधी पैसा पनि लागेन है, पूर्ण निःशुल्क हो त्यो, किनभने डेलिभरी केसको पैसा हामीले लिँदैनौँ। त्यस्तै गरी अब हामीले तपाईँको यो खानेपानीको कुराहरू पनि हामी लागिरहेछौँ। गत वर्ष पनि 5 नम्बर वडामा ठुलै खानेपानी आयोजना सञ्चालन भयो, डिप बोरिङ बिग्रियो, अलिकति हामीले पनि सहयोग गऱ्यौँ। अहिले भर्याङ भुरुङ दामोदर देउताको खानेपानी लिफ्टिङ खानेपानी आयोजना रनिङमा छ। त्यो पानी सञ्चालन भइसकेपछि जमिनी मुनिको पानी कुनै पनि दिन सुक्न सक्छ, तर खोला भर्याङ भुरुङ खोलाको पानी सुक्दैन। र मध्यपहाडीमा राजमार्ग पनि यही बाटो आइरहेको हुनाले यहाँ बस्ती बढ्छ। अब बिस्तारै धादिङ बेसी गएको मान्छे पनि त यता आउन सक्छ, भोलि व्यापार गर्ने उद्देश्यले सहजीकरणको उद्देश्यले मान्छे फर्कन सक्छ। त्यसैले यहाँ पानी लामो समयसम्म नरहन सक्छ भनेर हामीले दीर्घकालीन सोचका साथ भर्याङ दामोदर देउताको खानेपानी चाहिँ आयोजना लिफ्टिङ मागेका छौँ। गत वर्ष पनि अलिकति थियो, यसपालि 90 लाख छ, पुसमा पनि अलिकति थपिने कुरा छ। त्यो पानी तान्न सक्यो भने चरङ्गीसम्मको खानेपानीको चाहिँ समस्या हल हुन्छ भन्ने हाम्रो दीर्घकालीन लक्ष्य हो। नत्र हाम्रो वरिपरि काहीँ पनि मुहान छैन, हामीलाई मुहान नभएपछि पानी कसैले पनि दिँदो रहन्छ। पहिलाका खानेपानी आयोजनाहरू पनि अलपत्र परे, त्यसैले मुहान नपाइकन चाहिँ योजना सञ्चालन गर्नुभन्दा पहिला भर्याङ खोलाबाटै पानी तान्न सुरु गर्ने भनेर दामोदर देउताको हाम्रो त्यो बिन्दुकेश्वर देउताको थानभन्दा मुनि एउटा कुलो छ, त्यो कुलोको मुहान लिएर हामीले चाहिँ पोहोर गत वर्ष 25 लाख थियो, त्यसले चाहिँ हामीले त्यो कलेक्सन च्याम्बर बनाएको छौँ। यसपालि 90 लाख रुपियाँ छ, त्यसले कति काम हुन्छ सम्भवतः यो पुसको बजेटमा पनि अलिकति थपिने कुरा छ। त्यसो हुँदा हामी खानेपानीमा पनि केही फड्को मार्छौँ भन्ने छौँ। अर्को गाउँपालिकाको निर्वाचित हुने बेलामा मैले निर्वाचन लड्दा थर्पु सेमजोङ मार्पाक सडकलाई केही हदसम्म कालोपत्र गर्न सकिन्थ्यो भन्ने थियो। हामी त्यसमा धेरै लाग्यौँ, अहिलेसम्म सफल हुन सकेका छैनौँ। अहिले देशमा ठुला दलहरू मिलेर सरकार बनेको अवस्था छ, मन्त्री पनि यही जिल्लाको भएको हुनाले केही हदसम्म गत वर्षको भन्दा यसपालि चाहिँ बजेटमा सुधार हुन्छ जस्तो अपेक्षा गरेको छु। साथसाथै मैले यहाँहरूलाई के आग्रह गर्न चाहेँ भने अहिले हाम्रो गाउँपालिका चाहिँ यो काष्ठजन्य फलफुल उत्पादनमा छनौट परेको छ। 753 स्थानीय तहमध्ये 100वटा स्थानीय तह परेको, त्यसमा नेत्रावती डबजङ र सँगै जोडिएको हाम्रो त्रिपुरा सुन्दरी, अर्को एउटा गजुरी छ, धादिङमा 3वटा छन्। यसमा चाहिँ तपाईँको 20-20 रोपनीको ब्लक बनाउनु भयो भने कागती, सुन्तला र एभोकाडो रोप्न पाइन्छ। त्यसमा चाहिँ उहाँहरूले आधी पैसा दिनुहुन्छ, आधी पैसा हामीले हालेर त्यो काम गर्न सक्छौँ। अर्को फेरि अस्ति त्रिशुलीबाट पनि निस्केको छ, कृषि उसबाट कफी खेतीको लागि न्यूनतम 10 रोपनीको प्लट बनाउन, बगैँचा बनाउनु पर्ने, त्यसको लागि पनि आवेदन खुलेको छ। त्यो कृषितिर पनि आकर्षित हुँदै जानुहोस्, त्यसमा पनि कसैको इच्छा छ भने भर्नुहोस्। साथसाथै टनेलको कार्यक्रम हिजोसम्म थियो, कसैले भर्नुभयो मलाई थाहा छैन। हामीले एक घर एक टनेल पनि बनाउँदै गएका छौँ, यहाँहरू त्यसमा पनि लाग्नुहोस्। तपाईँहरूसँग यहाँ अर्को एउटा कार्यक्रम एउटा एनजिओले पनि काम गरिरहेको छ, त्यसले पनि केही सपोर्ट गरिरहेको छ र हामी अब उत्पादनमा जोडिने सबै।
अनि सबै कुराहरूमा हामी जोडिनुपर्छ, त्यो उत्पादन नभइकन बाँच्न सकिँदैन। त्यसैले अहिले हाम्रो बन्जर रहेका खाली रहेका जमिनहरूमा चाहिँ कागती हुन्छ कि सुन्तला हुन्छ कि एभोगाडो हुन्छ कि कफी हुन्छ कि के हुन्छ, त्यसलाई एउटा बगैँचाको रूपमा स्थापना गर्न यहाँहरू लाग्नुहोस्। यो काष्ठजन्य फलफुलको म्याद चाहिँ लगभग लगभग पर्सिसम्म मात्रै भएको हुनाले अब 22 गतेभित्र भरिसक्नुपर्छ। यहाँहरूले पनि बेलैमा कसैको चाहना छ भने सहकारी, कृषि समूह, कृषक समूह र कसैको प्राइभेट फर्म छ भने त्यो फर्म मार्फत पनि भर्न पाइन्छ। त्यसरी भर्नुहोस्। सबै कहाँ सूचना नपुग्या भए त्यसलाई सूचना पनि मान्नुहोस्। हामीले सकेसम्म भनेका हौँ। यो 40 दिन भइसक्यो सूचना निस्केको, तर मान्छे अहिलेसम्म पनि यहाँ अरुणजीले भने जस्तै अझै खबर पाएन भन्दैछ। त्यस कारण खबर अझै नपुगेको हुनसक्छ। यसलाई टोल टोलमा पुर्याएर हामी लागि परौँ। त्यस्तै गरी अब विद्युतीकरणको हकमा पनि हाम्रो अहिले 3 नम्बरमा कालो तार लगभग लगभग फेरिसक्यो, 1मा अलिकति फेरिएको छ, 5मा बाँकी रह्यो, 4मा चाहिँ कामै सुरु भएको छैन, 5मा अलिकति टोड्के बाहुन गाउँको खण्ड बाँकी छ। त्यसलाई प्राधिकरणलाई हाम्रो गाउँपालिकाभरि आउने बजेटको सबै पैसा यहाँ राखेर 5 नम्बर चाहिँ पहिला काम सकाउँ भनेर हामीले निवेदन दिएका छौँ। त्यही अनुसार काम हुन्छ भनेको छ। यसै गरी गाउँपालिकाबाट सब हुन सक्ने कामहरू गरेका छौँ। यहाँहरूले आशा गरे जति बजेट ल्याउन नसकेको कारणले गर्दा त्यति धेरै काम गर्न सकिएन, त्यसमा क्षमा प्रार्थी छौँ। म आफू क्षमा प्रार्थी पनि छु, किनभने माग्न गयो पैसा दिँदैन।
यो बाटोलाई पनि भन्न पर्यो।
अहिले यो ठेक्का पनि लगभग लगभग यो हप्तामा ठेक्का खुल्छ, किनभने एकजना हाकिम साहबको चाहिँ मैले अघि फोन गरेको थिएँ, उहाँको बुवा बितेर क्रियामा हुनुहुँदो रहेछ। आज चाहिँ 8औँ दिन रहेछ, अब 5 दिनमा उहाँको क्रिया सिद्धिन्छ भनेपछि एक हप्तामा यो ठेक्का पनि जलजलेसम्म मात्र लाग्ने भयो, उता नलाग्ने भयो। त्यसैले हाम्रो पालिकाको चाहिँ काम सकिने भएपछि अन्तको विवादमा हामीलाई लाग्नु छैन भन्ने उद्देश्यले म चुप लागिरहेको छु। यसरी हुँदैछ। त्यसैले अब सबैले तपाईँहरूले अझै पनि गाउँपालिकाबाट काम गर्दा मैले कमजोरीको भए गरेको भए मेरै अगाडि भनिदिनुहोस्, सब प्रष्ट हुनुपर्छ। वडाज्यूबाट केही भयो भए भन्नुहोस्, हामी सुधार्न तयार छौँ। गाउँपालिका कर्मचारीबाट, वडाको कर्मचारीबाट त्यसमा केही काहीँ कतै कमजोरी छन् भने भन्नुहोस्, हामी सुधार्न तयार छौँ। यसरी माझिँदै सुधारिँदै जान जरुरी छ। काहीँ मनमा राखेर यसले यसो गर्यो उसो गर्यो भन्दा प्रष्ट भन्नु हो भने तपाईँहरू नि क्लियर, हामी नि क्लियर, हामी नि सुध्रेर काम गर्ने मौका पाउँछौँ भन्ने भनाइ राख्दै यहाँहरूको सकेसम्म जिज्ञासा मेट्ने प्रयास गरेँ। अझ आगामी दिनमा यहाँहरूको सुझाव सल्लाहलाई एउटा लाई ग्रहण गर्दै आगामी दिनमा त्यसलाई कार्यान्वयनमा ल्याउने प्रतिबद्धता जनाउँदै आजको सुशासन, पारदर्शिता र जवाफदेहिता विषयमा वडा तथा गाउँपालिकाद्वारा सञ्चालन गरिएको कार्यक्रम समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।